नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने फेरि पक्राउ परी जेल चलान भए पछाडि मुलुकको मूल राजनीति फेरि तरङ्गित भएको छ। रासोपाका सभापति लामिछाने पक्राउ परिसके पछाडि अब रासोपा भन्ने पार्टी, राष्ट्रिय स्वतन्त्र भन्ने पार्टी के हुन्छ भन्ने विषय फेरि आम मानिसको चासोको विषय बनेको छ भने राजनीतिक वृत्तमा यो बहसको विषय बनेको छ। रासोपा रवि लामिछाने छन्, रासोपा छ, रवि लामिछाने छैनन्, रासोपा छैन भन्ने खालको एक किसिमको भाष्य स्थापित भएको बेलामा अब यो पार्टीमा रहेका कार्यकर्ताहरूको बिचली हुन्छ भनेर ठुलो जमातले त्यो खालको निष्कर्ष पनि निकालिरहेका छन्। आज हामी विशेष गरी रासोपाको राजनीतिक भविष्यमा केन्द्रित पनि रहन्छौँ भने अहिले फेरि राजावादी र गणतन्त्रवादीहरू वार्की पार आमुने सामुने देखिएका छन्। अब राजावादी र गणतन्त्रवादीको आमुने सामुनेमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नरहन पनि सक्छ भनेर एक थरी मान्छेले त्यो पनि निष्कर्ष निकाल्न खोज्दैछन्। आज हामी यो विषय पनि छलफल गर्दैछौँ भने केपी शर्मा ओली नेतृत्वको सरकार र मुलुकको भू राजनीति र समसामयिक राजनीतिमा पनि केन्द्रित रहेर छलफल गर्दैछौँ। विषय बालेन शाहदेखि कुलमानको समेत चर्चामा छ। यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका निष्कासित महामन्त्री डाक्टर मुकुल ढकाल। यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
आराम हुन्छ?
हजुर आरामै छु।
तपाईँको पूर्व पार्टी सभापति रवि लामिछाने रूपन्देही कारागार चलान भए, के भन्नुहुन्छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
कर्मको फल, कर्मको फल।
कर्मको फल, यति ठुलो अपराध लामिछानेले गरेका छन्, यो पनि प्रश्न छ, यसलाई के भन्नुहुन्छ?
सम्मानित अदालतले महाविचाराधीन विषय हो र सम्मानित अदालतले अहिले उहाँलाई अपराध गरेको होइनन् भन्न नसकिने भनेको छ। गरेको हो भन्ने कुरा चाहिँ अहिलेसम्म भनेको छैन, तर अपराध गरेका छैनन् भनेर भन्न नसकिने भन्नाले तपाईँले रवि लामिछाने ठग होइन भन्न मिल्दैन।
तर रवि लामिछाने ठ्याक्कै ठग पनि भन्न सकेको छैन।
अनि त्यसको त प्रक्रिया लाग्छ,
अदालतको आशय ठगको मतियारको मात्रै सङ्केत गरिरहेछ।
त्यसको एउटा अदालतमा पनि अनुसन्धानको चरणहरू बाँकी नै छ। अहिले त पूर्व पक्षको लागि थुनामा गएको हो र प्रहरीका राज्यका विभिन्न निकायका अनुसन्धानहरू अनि अदालतमा आफ्नो प्रक्रियाहरू सबै प्रक्रिया पुगेपछि अदालतले गर्ने फैसला एउटा आउँछ नै। तर अहिलेको लागि चाहिँ उहाँले ठगेको हो हुन सक्ने सम्भावना अदालतले पनि बढी देखेको छ र अदालतले जे देखेको छ त्यसलाई हामीले स्वीकार गर्नुपर्छ। एउटा विधिको शासन, न्यायिक प्रणालीमा विश्वास गर्ने लोकतान्त्रिक प्राणी, राजनीतिक प्राणीको हिसाबले अदालतले भनेको कुरालाई स्वीकार गर्नु बाहेक त्यो बाहेक अर्को विकल्प कोहीसँग पनि छ जस्तो मलाई लाग्दैन।
सामाजिक सञ्जालमा चाहिँ रवि लामिछाने पक्राउ परिसके पछाडि मान्छेले एक खालको टिप्पणी गरे, डाक्टर मुकुल ढकाललाई चाहिँ हाई सन्चो भयो होला है भन्ने खालको टिप्पणी गरेका छन्। अस्ति लामिछाने पक्राउ परेको दिन तपाईँलाई कस्तो महसुस भयो?
मलाई रवि लामिछानेले के के गर्नुभयो भन्ने कुराहरू त्यो कुराहरू थाहा छ। त्यो भएको कारणले गर्दाखेरि एउटा अपराधी, एउटा ठग चाहिँ अब कारागारमा पुग्न लाग्यो भन्दाखेरि चाहिँ देशमा विधिको शासनको कुनै न कुनै रूपमा स्थापना हुन लाग्यो भन्ने कुरामा खुसी नै लाग्यो। तर त्यस्तै ठगेका अन्य ठगहरू
रवि लामिछाने अपराधी, रवि लामिछाने सहकारी ठग, त्यसको वृत्तान्त तपाईँलाई थाहा छ।
उहाँ तर ओ मैले यसमा भनिहालेँ, किनभने यो फेरि सानसानो कट गरेर चाहिँ त्यसलाई अनर्थ लाउने गरी चाहिँ यो प्रचार प्रसार गर्ने एउटा बानी छ नि अहिले सोसियल मिडियामा। मैले यसलाई भनिहालेँ, त्यो दिनको त्यो कुरा लागि एकदमै त्यो कुरा जे भयो त्यो कुरा ठिक भयो, तर त्यस्तै ठगहरू अन्य ठगहरू चाहिँ जोगिरहेको छन्, त्यो चाहिँ ठिक भएन भन्ने मेरो लाइन हो।
रवि लामिछाने भन्ने ठग चाहिँ पक्राउ परे, त्यसलाई तपाईँले विधिको शासन, अदालतको आदेशको सम्मान भयो भन्नुभयो होइन?
हजुर हो,
त्यस्तै अरू थुप्रै ठगहरू छन्, तिनीहरूलाई पनि रवि लामिछानेकै
समाउनु पर्यो भन्ने मेरो कुरा हो। लाई जसरी समाइयो
शैलीमा जसरी समात्यो, जुन कानुन प्रयोग गरियो त्यसरी पक्राउ गर्नु पर्यो।
पक्राउ गर्नु पर्यो। अरू थुप्रै ठगहरू बचेका छन्, अरू ठग बचेका छन् भनेर कुनै अर्को ठग बस्नुपर्छ भन्ने कुरालाई म मान्दिनँ होइन, किनभने यदि कसैको तपाईँको यदि घरमा डाका डाल्यो भने तपाईँको भन्दा बढी त चोरेको त अन्तिममा त अहिलेका ठुला दलका ठुला नेताहरूले चोरिरहेका छन्, होइन, पूर्व प्रधानमन्त्रीहरू त्योभन्दा बढी डकैत गरेका छन्। त्यही भएको कारणले चाहिँ तपाईँको घरको डकैत समाउनु भन्दा त्यसलाई पहिला समा भन्ने त्यो तर्क काम लाग्दैन। हरेक डकैत हरेक चोरलाई आफ्नो सजाय हुनुपर्छ। ठुला चोरहरू अन्य ठुला चोरहरूलाई पनि सजाय भइरहेको छैन, त्यसमा मेरो पनि आपत्ति छ। समाउनुपर्छ, अन्य सहकारी ठगहरूलाई पनि समाउनुपर्छ भन्ने मेरो कुरा हो। सहकारी मात्र होइन, सबै प्रकारका ठगहरू, सबै प्रकारका अपराधीहरू, सबै प्रकारका भ्रष्टाचारीहरूलाई समाउनुपर्छ। राज्य त्यसमा चुकिरहेको छ भन्ने मेरो ठम्याइ हो। तर केही ठगहरूलाई जुन समाएको छ त्यो राम्रो गरेको छ।
पछि निष्कर्षमा रवि लामिछाने सहकारी ठग्ने हुन्।
अदालतको विषय भएको कारणले गर्दाखेरि चाहिँ अब अहिले
मैले तपाईँलाई व्यक्तिगत सोधेको, फेरि अदालतको विचाराधीन मुद्दा हो, उनी पूर्व पक्षमा जेलमा फेरि चलान भएका छन्, जिल्ला अदालतले धरोटीमा छोडेको थियो, रूपन्देही अथवा उच्च अदालतले फेरि पक्राउ गर्यो।
व्यक्तिगत हो, अब अदालतको मानानी के के बोल्दा हुन्छ के के बोल्दा हुँदैन त्यो मलाई थाहा छैन। तर मैले यदि आफ्नो धारणा आफ्नो विचार राख्न पाउने मलाई अदालतको पनि आदेश यो अनुसार छुट छ भने उनी ठग हुन्, उनी अपराधी हुन् र उनलाई अहिले पनि सम्मानित अदालतले ठग होइन भनेर कसैले पनि भन्न मिल्दैन भनेर भनिसकेको छ। र मेरो विचारमा उनी ठग नै हुन् र सम्मानित अदालतले पनि आउने फैसलाहरू अब केही वर्ष लाग्छ, त्यो फैसलामा मैले भनेअनुसार फैसला गर्छ भन्ने कुरामा म अदालतप्रति मेरो विश्वास,
तपाईँको निष्कर्ष जे छ रवि लामिछानेप्रति त्यही खालको अदालतको आदेश आउँछ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ।
त्यसमा म विश्वस्त छु, किन मलाई अदालतप्रति विश्वास छ।
यदि तपाईँ यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री भएको भएदेखि यो शब्द प्रयोग नहुन सक्थ्यो, होइन?
तपाईँले एउटा कुरा चाहिँ मलाई चाहिँ जुन कारवाही गरियो त्यो कारवाही मलाई किन गरियो? मैले बोलेर गरेको थिएँ,
यदि त्यो कारवाही नभएको भए
मैले यही कुरा बोलेको कारणले मलाई कारवाही गरेको हो। त्यस कारणले गर्दाखेरि चाहिँ मैले तपाईँले भनेको कुरा यहाँनिरबाट मेल खाँदैन। मैले यही कुरा बोलेँ, मैले मेरो समीक्षा प्रतिवेदनमा पनि हेर्नुहुन्छ भने मैले जीबी राई खोईदेखि लिएर मैले त लिखित रूपमा सभापति रवि लामिछानेलाई मैले यी प्रश्नहरू गरेको थिएँ।
कसरी?
तपाईँले यी जुन उत्तरहरू छ प्रश्नका, ती उत्तरहरू दिन सक्नु भएको छैन, तपाईँले यो उत्तर दिनु पर्यो, यदि उत्तर दिन सक्नु भएन भने तपाईँ ठग भन्ने कुरा प्रमाणित हुन्छ भनेर भनेको थिएँ। उहाँले मलाई उत्तर दिनुको सट्टा उहाँले मलाई कारवाही गर्नुभयो। कारवाही गरिसकेपछि त्यसपछि के भयो भन्दाखेरि मैले तपाईँले उत्तर दिन सक्नु भएन, त्यसको अर्थ तपाईँ ठग हो भन्ने कुरा प्रमाणित भयो भन्ने कुरा मैले बोलेको छु।
यो जुन खालको तपाईँले रासोपाको महामन्त्री हुँदाखेरि देश दौडामा निक्लिएर एउटा प्रतिवेदन तयार गर्नुभयो, त्यही नै तपाईँको त्यसमै तपाईँको चाल थियो भनेर मान्छेले बुझिरहेछन्।
चाल त अब यो जुन सहकारी ठगी सम्बन्धीको विषय छ, यो पार्टी खोल्नुभन्दा अगाडिको विषय हो।
प्रायोजित।
यो अहिले सम्मानित अदालतमा भएका जति पनि मुद्दा छन्, 5वटा अदालतमा जिल्लामा जुन मुद्दाहरू चलिरहेको छ, चल्न लागेको छ, ती सबै कुराहरूलाई हेर्नुभयो भने यो कुनै पनि कुरा पार्टी खुल्नुभन्दा अगाडिको कुरा हो। पार्टी खोलिसकेपछिको विषय भएको भए मेरो पनि काहीँ कतै संलग्नता या मैले कुनै चाल रचेँ या केही रचेँ भनेर तपाईँले शङ्का गर्ने, प्रश्न गर्ने ठाउँ रहन्थ्यो। तर त्यसमा म छैन। म न ग्यालेक्सी टिभीको म कर्मचारी थिएँ, न म ग्यालेक्सी टिभीसँग उहाँसँगै थिएँ। म I am not involve in this, होइन, म यो कुनै पनि कुरामा छैन।
रवि प्रोजेक्ट, पछिल्ला रवि प्रोजेक्टमा तपाईँ हुनुहुन्न थियो।
यो सहकारी प्रकरणमा म छैन।
त्यो प्रतिवेदनको तपाईँको देश दौडा अनि प्रतिवेदनको तयारी, प्रतिवेदन, त्यसमा कुनै दाउपेच?
यसमा तपाईँको मसँग अहिले पनि कपीहरू छ, कुन कुन ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीकै सदस्यहरूले को को सदस्यले कुन कुन ठाउँमा के के बोले अहिलेसम्म पनि मसँग कपीमा रेकर्ड छ। र यो राष्ट्रिय स्वतन्त्र पार्टीका आम पार्टी सदस्यहरूले उठाएका प्रश्नहरूलाई मैले सङ्कलित गरेर प्रतिवेदनको रूपमा बुझाएको हो। र कसैले त्यसको रिभेरिफिकेसन गराउन चाहन्छ भने म त्यसको लागि तयार छु। र स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरू जो समीक्षा बैठकमा सहभागी भए उनीहरूलाई थाहा छ कि त्यो कुनै चाल थिएन, त्यो पार्टी सदस्यकै कुराहरू त्यहाँ सोधिएको थियो भन्ने कुराहरू थाहा छ। र कुन कुन बैठकमा ती प्रश्नहरू उठेका थिए ती कुराहरूको जवाब, ती कुराहरू मैले अहिले पनि मसँग दस्तावेजमा छ, मसँग त्यसको एभिडेन्स छ।
त्यसो भए ठगले खोलेको पार्टीको महामन्त्री तपाईँलाई पनि कारवाही हुनुपर्छ, तपाईँमाथि पनि अनुसन्धान हुनुपर्छ।
अनुसन्धान गर्दा त हुन्छ, केही फरक पर्दैन, म अनुसन्धानको लागि खुला छु। तर कुरो के हो भन्दाखेरि चाहिँ एउटा विश्वासघात, म चाहिँ भिक्टिम हो, विश्वासघात भएको ममाथि। मैले त उहाँलाई असल हुनुहुन्छ भनेर विश्वास गरेको थिएँ।
तपाईँले त रवि लामिछानेलाई आत्मघात गरेको आरोप लागिरहेछ तपाईँमाथि त।
एउटा ठगलाई आत्मघात गर्नु मलाई त्यस्तो कुनै त्यसमा ऊ छैन। मैले भनिहालेँ, म यदि म कर्ण हो भने महाव्रतको मैले दुर्योधनलाई सहयोग नगरेकै हो। दुर्योधनले कुनै बेलामा अङ्गराज बनायो होला, जस्तै रवि लामिछानेले मलाई महामन्त्री बनायो होला, मलाई आम मिडिया सबै जनता सामु चिनाए पनि होला, मेरो जुन एउटा छवि छ आज त्यो बिल्डिङमा सकारात्मक नकारात्मक छविमा रवि लामिछाने भन्ने पात्रको मेरो जिन्दगीमा कुनै न कुनै भूमिका अवश्य छ, त्यसलाई म नकार्दिनँ। तर कुरो के हो भन्दाखेरि चाहिँ त्यो गर्दा गर्दै जस्तै दुर्योधनले पनि कर्णलाई त अङ्गराज कर्ण बनाएको, अङ्ग देशको राजा बनाएको, त्यो अङ्ग देशको राजा बनाउँदैमा पनि के हो भन्दा दुर्योधनलाई चाहिँ धर्मयुद्धमा कर्णले दुर्योधनलाई सपोर्ट गर्नु हुन्थेन जस्तो मलाई लाग्छ। त्यो तपाईँलाई नै त्यो प्रश्न गरेँ, उहाँको चरित्र दुर्योधन देखियो। मैले त हेर्नुहोस् लक्ष्मण बनेर रामको सेवा गरिरहेको थिएँ, तर उहाँ के निस्किनु भयो, रावण निस्किनु भयो र उहाँको भाइ लक्ष्मण नभएर विभीषण जस्तो देखिन पुगेको मात्र हो।
थाहा थिएन।
म त राम भनेर मैले गरिरहेको हो। यो राम र
भनेपछि पार्टी त अन्धधुन्द खोलेको थियो तपाईँहरूले, कुनै तयारी, कुनै पृष्ठभूमि, कुनै आदर्श, कुनै सिद्धान्त, जस्ट प्रतिशोधको पार्टी मात्रै रहेछ है राष्ट्रिय स्वतन्त्र पार्टी।
रावणको
पुराना दलको प्रतिशोधको उपर उठेको पार्टी मात्रै।
काङ्ग्रेस एमाले माओवादीले चलाइरहेको जुन तरिका छ त्यो तरिकासँग चित्त नबुझेर खोलेको पार्टी हो, त्यसमा कुनै लुकाइ कुरा छैन।
शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल, माधव नेपालहरूको इरिटेसनको सिन्डिकेट अथवा उनीहरूको अनुहारको इरिटेसनको फाइदाको लागि रासोपा आएछ।
सिन्डिकेट, दलीय सिन्डिकेट ल हौ, यदि उहाँहरूले राम्ररी काम गरिरहेको भए हामीले पार्टी खोल्ने सोच्दैन थियौँ।
वैकल्पिक शक्ति चाहनेहरू र मुलुक बन्न चाहनेहरूको लागि तपाईँले धोका दिनुभयो।
किन, कसरी
यसरी नै पार्टी खोल्ने हो। अहिले मान्छे कति निराश भएको छन्।
पार्टी?
निराशाको उपर उठेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी होइन, राष्ट्रिय स्वतन्त्र पार्टी।
मैले प्रतिवेदनमा लेखेको छु राष्ट्रिय असन्तुष्ट पार्टीको रूपमा गर्दा
तर फेरि तपाईँहरूले फेरि अर्को निराशा दिँदाखेरि मान्छेहरू कहाँ पुगिरहेछन्?
होइन। सबभन्दा सुरुमा के हो भन्दाखेरि चाहिँ म चाहिँ तपाईँको अहिले पनि म विचार के गर्छु भन्दाखेरि सत्य र निष्ठाको राजनीति गर्नुपर्छ, त्यो मूल कुरा हो। र पुराना दलहरूले गरेनन् भनेर सत्य र निष्ठामा एकदमै श्रीकृष्णलाई आधार मानेर सत्य र निष्ठाको आधारमा पार्टी खोलेको हो र सत्य र निष्ठामा म अडिग रहिरहेँ। तर तपाईँले भनेका कुराहरू ती कुराहरूको कतिपय कुराहरू साँच्चै वास्तवमै क्लियर नगरेको कारणले गर्दाखेरि हामी केही समस्यामा पऱ्यौँ।
अनि
त्यो कुरा गरेको भए केही कुराहरूको समस्या हुँदैन थियो। तर सत्य र निष्ठालाई बोक्दाखेरि धेरै कुराहरू समस्या समाधान हुन्छ भन्ने एउटा विश्वासको आधारमा गऱ्यौँ। र सत्य र निष्ठा अहिले पनि म भन्छु, यदि सत्य र निष्ठालाई सबैजनाले समाइरहेको भए, त्यसमा अडिरहेको भए धेरै कुराहरू समस्या हुँदैन पनि थियो होला।
स्वर्णिम वालीदेखि सुमना श्रेष्ठलाई च्याप्दाखेरि तपाईँले वैकल्पिक शक्ति चाहनेहरूमाथि पनि घात गर्नुभयो।
म एकदम त्यसमा मैले
तपाईँको प्रतिशोध भनिरहेछन्। अहिले पनि यो बारम्बार तपाईँलाई सोधिने प्रश्न हो, रविप्रतिको प्रतिशोध, किनकि पार्टी आफू अनुकूल चलाउन नपाएको झोक तपाईँले यहाँ पोखिरहनु भएको छ, त्यही भन्छन्।
होइन एकदम त्यसमा तपाईँको वैकल्पिक राजनीति, जब मैले तपाईँलाई भने यो रवि लामिछाने क्लब जुन भनेको छ, यो क्लब भन्ने कुरा मैले नै खोलेको, यो रवि लामिछाने क्लबको सबैभन्दा मुख्य नायक मै थिएँ। त्यसमा म तपाईँलाई भन्दैछु, मलाई अनुसन्धान गर्दा हुन्छ, म एकदम फुल एकदम त्यसमा पुरा क्लियर छु, कहाँ कहाँ के के अनुसन्धान गर्नुपर्ने हो, के के म त्यसमा म एकदम तयार छु त्यसमा।
त्यसकारण तपाईँलाई नै अनुसन्धान गर्नुपर्छ। तपाईँ तयार?
तर मैले तपाईँलाई भनिरहेको कुरा के हो भन्दाखेरि कुनै पनि पार्टी कुनै न कुनै तरिकाले खुल्ने रहेछ। जस्तो केही नेपालमा केही पार्टीहरू एनजिओ हुँदै अभियान हुँदै खुलिएका छन्, केही पार्टीहरू कुनै व्यक्तिको त्यसरी हुँदै हुँदै कुनै पार्टी फुटेर अनेक घटनाहरू हुँदै रहेछ। त्यस्तै त्यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी हामीले खोल्दै गर्दाखेरि त्यो त्यति बेला रविको पार्टी या रवि लामिछाने क्लबको रूपमा नै खोलेको, त्यति बेलासम्म प्रब्लम भएन। त्यसपछि रवि लामिछाने क्लबलाई राष्ट्रिय स्वतन्त्र पार्टीको रूपमा रूपान्तरण गर्ने, किनभने तपाईँले मेरो असार 19 2081 को प्रतिवेदनमा हेर्नुभयो भने पनि या त्यहाँ प्रस्ताव हेर्नुभयो भने रविको पार्टी होइन राष्ट्रिय स्वतन्त्र पार्टी बनाऊ भन्ने मेरो कुरा थियो त्यहाँ प्रस्तावमा।
मैले सारांश पढाएको छु।
त्यो रविको पार्टी होइन राष्ट्रिय स्वतन्त्र पार्टी बनाऊ भन्ने जुन कुरा थियो त्यहाँनिर गएर चाहिँ के भयो भन्दाखेरि बेमेल भयो। त्यो बेमेलमा उहाँहरूले मलाई कारवाही गर्नुभयो। मैले उहाँलाई प्रश्न गरेँ, किनभने त्यसपछि तपाईँले
त्यो बेमल कि नयाँ अनुहारले पार्टीमा बढी वर्चस्व कायम गरे भन्ने चाहिँ बेमेल हो।
होइन यो रविको पार्टी नभइकन राष्ट्रिय स्वतन्त्र पार्टी, विधिको शासनलाई मान्ने पार्टी, नैतिक मूल्य मान्यताको राजनीति गर्ने पार्टी हुनुपर्छ भन्ने कुरा हो यहाँ व्यक्तिको भन्दा पनि। र त्यही कुरा चाहिँ हुन नदिनको लागि निश्चित रूपमा केही व्यक्तिहरू लागे।
त डाक्टर मुकुल, डाक्टर ढकाल नै बढी एकाङ्की पनि भन्नेहरू छन् नि। कसरी झेल्यो होला यत्रो समय रवि लामिछानेले कसरी झेल्यो होला मुकुल ढकाललाई भन्नेहरू पनि छन्।
मेरो आफ्नो शैली छ होइन, मैले मेरो म तपाईँको होइन, म तपाईँलाई भन्दैछु, मेरो फेसबुकको कभर पिक्चरमा गएर तपाईँले हेर्नुभयो भने रूपचन्द्र विष्ट रुदानेको मैले फोटो राखेको छु र रूपचन्द्र विष्ट रुदानेको शैलीमाथि पनि विभिन्न प्रश्नहरू छन् होइन।
तपाईँको शैलीप्रति पनि टिप्पणी छ।
र पार्टीको तपाईँले राजनीतिक दस्तावेजमा हेर्नुहुन्छ भने बहुलवादी पार्टी भनेको छ। बहुलवादी पार्टी भनिसकेपछि त झन् विभिन्न विचारदेखि लिएर सबै प्रकारका कुराहरू त्यसमा समावेश हुने, त्यसलाई मान्यता दिने र त्यस्तोसँग सँगै हिँड्ने भन्ने कुराहरू हो। र तपाईँ यदि बहुलवादी लोकतान्त्रिक पार्टीको कुरा गर्नुहुन्छ भने सबै प्रकारका शैलीका मान्छेहरू, कुनै मान्छे ठग हुनु भएन, भ्रष्टाचारीसँग सँगै हिँड्न सक्दैन, तर सबै प्रकारको शैलीका मान्छेहरूलाई बोल्नुपर्छ। रूपचन्द्र विष्ट मेरो आइडल रूपचन्द्र विष्ट रुदानेले त मान्छेलाई त भन्थे। कोही मान्छे लिटरली कोही एकदमै मानिएको मान्छे छ भने मात्रै उहाँले गणेश मानसिंहलाई कसलाई तपाईँ भनेको दुई चारजना पात्रहरू मात्रै तपाईँ भनेका पात्रहरू छन्, अरू अदरवाइज उहाँले सबैलाई त भन्नुहुन्थ्यो। म त मान्छेलाई तपाईँ नै भनिरहेको छु होइन।
रूपचन्द्र विष्टलाई पनि अर्ध पागल भन्थे नि,
मेरो ठिक छ, रूपचन्द्र विष्ट मेरो आइडल हो, मैले मानेको, मैले पछिल्लो पटक धेरै मानेर अगाडि बढाएको कुरा नेता नै उहाँ रूपचन्द्र विष्ट रुदाने हो र उहाँको शैलीमा पनि धेरैजना चित्त बुझेको थिएन र मैले थाहा
त्यसकारण तपाईँलाई अलिकति मानसिक, त्यसकारण तपाईँलाई पनि केही मान्छेले अलिकति मानसिक सन्तुलन गुमाएको भन्नु कारण त्यो रहेछ होइन?
ठिक छ, मान्छेको आफ्नो हिसाब छ, इतिहासले कुनै दिन मैले गुमाएको छु या गुमाएको छैन भन्ने कुराहरू थाहा हुन्छ। अहिले
तपाईँले गुमाउनु भयो?
रूपचन्द्र विष्ट रुदानेलाई जसरी यो देशमा भनौँ यो राज्यले अन्याय गर्यो, आज रुदानेले तपाईँको गरेर हेर्नुहुन्थ्यो भने उहाँले गरेको थाहा अभियान जुन चलाउनु भयो, उहाँले तपाईँको त्यति बेलाको जमानामा, आजभन्दा 30-40 वर्ष अगाडि जमानामा उहाँले जब पालिका जितिसकेपछि, त्यति बेलाको जुन गाउँ गाविसहरू जितिसकेपछि, पञ्चायत जितेपछि उहाँले विकास घर बनाउनु भएको थियो। र त्यो जमानामा पार्टी राखेर, त्यो जुन कालो पार्टी हुन्छ त्यो पार्टी थिएन, कालो पार्टीमा उहाँले प्रत्येक दिन त्यति बेलाको पञ्चायतले जुन गाउँपालिका हुन्थ्यो त्यो गाउँ उहाँको गाउँले गरेको खर्च कमाइ सबै कुरा लिएर ट्रान्सपेरेन्सी गर्नुहुन्थ्यो।
खैर पक्कै पनि त मैले बुझेँ, म पनि
उहाँले अबुमुखी होइन त्यो रूप
होइन, उहाँ अलिकति जनमुखी नेताको रूपमा परिचित हो र अलिकति फलो म पनि उहाँलाई गर्छु।
हो जन्म र उहाँले गरेको कृषि क्रान्ति हेर्नुहोस् हो
उहाँको शालिग राख्दाखेरि पालुङमा म पनि पुगेको थिएँ कुनै समय।
हो
म उहाँको कति शब्दहरू त अझै बुझ्नै गाह्रो हुने शब्दहरू उहाँले चयन गर्नुहुन्थ्यो र उहाँलाई मैले पनि अध्ययन गर्दै आएको मान्छे हुँ।
हो
मैले भन्न खोजेँ तपाईँले चाहिँ अब आज राष्ट्रिय स्वतन्त्र पार्टीकै कुराकानी गरौँ, अरिगालबाट जोगाउँदा राष्ट्रिय स्वतन्त्र पार्टी जोगिन्छ भन्नुभएछ, को को हुन् अरिगाल त्यस्ता?
हो। अरिङ्गाल भनेको चाहिँ कुनै पनि कुराहरू नबुझिकन सतही बुझेर टिप्पणी गर्ने, एकोहोरो रूपमा, त्यो एकोहोरो रूपमा टिप्पणी गर्ने, त्यसमा पनि काहीँ कतै छैन फलानु व्यक्तिलाई एट्याक हान्नुपर्छ भनेको छ, त्यो व्यक्तिले के कुरा गरेको छ त्योसँग मतलब भएन, एट्याक हान भनिसकेपछि गएर चाहिँ घर र बाहिरले एट्याक हान्ने व्यक्तिहरू। जस्तो तपाईँ र मेरो अन्तर्वार्ता हुँदै गर्दाखेरि यो जब तपाईँको टिभीमा आउँछ, युट्युबमा आउँछ, जहाँ मान्छेले त्यही युट्युबमा मान्छेले कमेन्ट गर्न पाउँदाखेरि हेर्नुहोस् यो अन्तर्वार्ता लगभग लगभग 1 घन्टा 45 मिनट कति जान्छ, तर आएको 1 मिनटमा मुकुल ढकाल छ भन्ने बित्तिकै त्यहाँनिरबाट उसले त्यहाँनिरबाट कमेन्ट गर्छ। त्यो कमेन्ट कसरी गर्यो नसुनिकन, त्यो सुनेर कमेन्ट गरेको भए के हुन्थ्यो भन्दाखेरि चाहिँ उसले बौद्धिक रूपमा विश्लेषण गरेर कमेन्ट गर्यो भन्छ, तर सुन्दै नसुनिकन कमेन्ट गरेको भनेपछि के भयो, ऊ मान्छे होइन, ऊ अरिङ्गाल हो त्यो।
ए, त्यसलाई अरिगाल भन्नुभयो तपाईँले।
हो भनेको सुन्दै कोही कुरै सुनेको छैन, मेरो प्रतिवेदन पढेकै छैन।
अब के हुन्छ?
मुकुल ढकालले राष्ट्रिय स्वतन्त्र पार्टीमा के कुरा चाहिँ प्रतिवेदनमा लेखेको थियो
तपाईँले सच्चिनुपर्छ भनेर बनाएको प्रतिवेदन हो, सक्नको लागि त होइन नि।
हो, मैले त्यहाँनिरबाट समाधान, समस्या समाधान अब के गर्नुपर्छ सबै कुराहरू त्यो प्रतिवेदनमा लेखेको छ, 32 पृष्ठको छ, अहिले पनि इन्टरनेटको आर्काइभमा धेरै ठाउँमा देख्न सकिन्छ। त्यो कुरा पढेपछि हुन्छ। धेरैजना मान्छेलाई के लाग्छ, अरिङ्गालहरूलाई के लाग्छ भन्दाखेरि मुकुल ढकालले त्यसरी बोल्नु हुँदैन थियो भनेर भन्छन्। के कुरा बोल्नु हुँदैन थियो भन्दा उनीहरूलाई थाहा छैन। मैले कुन वाक्य बोल्नु हुँदैन थियो, एउटा वाक्य त दिनु पऱ्यो नि त।
तपाईँको गुरुआमा डाक्टर चन्दा कार्कीले समेत तपाईँलाई टिप्पणी गर्नुहुन्छ,
के टिप्पणी गर्नुभयो
मुकुलले ठिक गरेन रासोपा बातीको आक्रमण ठिक गर्न, पार्टीभित्रै लड्नुपर्ने ठाउँमा सडकमा पुगेर लड्न खोज्यो, आफै लड्यो भन्ने खालको निष्कर्ष।
भन्नु पऱ्यो नि त। मैले सबैजनालाई होइन, मैले भनिहालेँ पपुलस आम जनतामा त्यहाँनिरबाट यो नेता कस्तो बन्ने भन्ने कुरा सबैभन्दा सुरुमा निर्धारण गर्नुपर्छ यो देशमा। जनताले भनेको अनुसारको नेता बन्दाखेरि जनताले कुनै बेलामा त सती प्रथालाई भन्थे, कुनै बेलामा छुवाछुत भन्थे। जनतालाई ड्राइभ गर्ने हो, जनतालाई सही दिशातर्फ अगाडि बढाउने हो नेताको जिम्मेवारी। र हाम्रो देशको जनताको चेतना स्तर एकदमै न्यून छ। जनतालाई ड्राइभ गरेर अगाडि बढाउने हो, जनताको विकासको आकाङ्क्षालाई पुरा गर्ने हो।
तर त्यो जनताले चाहिँ अन्तिममा बुझ्दै नबुझिकन भनेका कुराहरूलाई पनि अन्तिममा चाहिँ अलिकति फरक बोल्यो भने जनताबाट अरिङ्गालबाट गाली पाइन्छ भनेर बस्नलाई उहाँले पनि अरिङ्गालबाट डराएर,
भने चन्दा कार्कीले अहिले नबुझे अरिङ्गालबाट डराएर। अब राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य के?
त्यस कारणले गर्दाखेरि अघि मैले तपाईँलाई भनिहालेँ, अरिङ्गालबाट डराएर पार्टीका नेताहरूले बोल्ने गरेका छन् र त्यही अरिङ्गालले अब त्यसै कारणले गर्दाखेरि अरिङ्गालले राष्ट्रिय स्वतन्त्र पार्टी खाँदैछन्।
एक अरिङ्गालले राष्ट्रिय स्वतन्त्र पार्टी खाँदैछन्।
यस किन भन्दाखेरि चाहिँ अघि तपाईँले भनेको कुरा, किनभने यो अरिङ्गालबाट डराएर जसरी चाहिँ पार्टीका विभिन्न नेताहरू किन त्यसरी बोल्दैछन् भन्दाखेरि अरिङ्गालबाट डराएर।
एक लाइनमा भन्नुहोस् त, राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक भविष्य के अब?
अब अरिङ्गालबाट आफूले आफूलाई छुटकारा बनाएर, जसरी हामी झोलेसँग डराएनौँ, काङ्ग्रेस एमालेको झोलेसँग हामी डराएनौँ, त्यस्तै यी अरिङ्गालहरूसँग पनि नडराउने, रवि लामिछाने बिर्सने र अघि यस र तपाईँले अघि भनेको जस्तो जुन वैकल्पिक राजनीतिका मूल्य मान्यता जुन हामीले जुन त्रुटि गरेका थियौँ पार्टी स्थापना गर्ने बेलामा, त्यो ठाउँमा आइपुगेर पार्टीलाई पुनर्गठन गर्ने।
ए रवि लामिछाने बिर्सने, त्यो असम्भव जस्तै भइसक्यो राष्ट्रिय स्वतन्त्र पार्टीको नाममा चाहिँ। अब
दुईटा कुरा हो। त्यसो भए असम्भव भनेको पार्टी कहिले पनि उड्दैन, अब सकियो भन्ने कुरा हो।
तपाईँलाई के लाग्छ,
सम्भव भनेको के हो भन्दाखेरि चाहिँ त्यो ठाउँमा आइपुग्छ।
सम्भव छ राष्ट्रिय स्वतन्त्र पार्टी रवि बिनाको राष्ट्रिय स्वतन्त्र पार्टी उठ्ने सम्भावना छ?
सम्भव छ, यो बकाइदा सम्भव छ। रवि लामिछानेलाई बिर्सने हो, मसँग तपाईँको टोटल स्ट्राटेजी रणनीति
तपाईँको अनुहारलाई त्यो 12 लाखको समानुपातिको मात्रै पत्याउँछ?
अनुहार बेच्ने होइन, अब एजेन्डा बेच्ने हो।
त्यो एजेन्डामा तपाईँलाई विश्वास गर्छन् नागरिकले?
मलाई विश्वास गर्नुपर्ने कुरा होइन, यो त पार्टीको सिस्टम हो। तपाईँको यही कुरा हो। अब व्यक्ति केन्द्रित राजनीति होइन, सिस्टम केन्द्रित राजनीति गर्नुपर्छ। अब तपाईँको मुद्दा केन्द्रित राजनीति गर्नुपर्छ। त्यो मुद्दा तपाईँको के भन्दाखेरि मुकुल ढकाल, यहाँनिरबाट तपाईँको मुकुल ढकाल होस् वा चाहिँ सुनिल दाहाल होस् वा चाहिँ अर्को जोसुकै होस्, तपाईँको ती व्यक्तिहरू एउटा व्यक्ति आउट हुने, एउटा व्यक्ति इन हुने बित्तिकै या कुनै व्यक्ति भ्रष्टाचारको मुद्दामा उसको मुद्दामा पर्दै बित्तिकै सबै अभियान डुब्ने गरी होइन कि एउटा सिस्टम, दह्रो सिस्टमवाला पार्टी बनायौँ भने तपाईँको यो कुराहरू सबै जनताले पनि बुझ्छन्। र यो तपाईँको 2084 साल वैशाखमा पार्टी खोल्यो भने अनुहार चाहिन्छ होला, तर मैले भनेको कुरा प्रमाणित गर्नको लागि हामीसँग अझै 3 वर्ष टाइम छ। त्यस कारणले गर्दाखेरि यो टाइमको युटिलाइजेसन गर्ने हो भने सम्भव छ। टाइमको युटिलाइजेसन गर्दैनौँ र मङ्सिरमा चुनाव छ अनि गएर चाहिँ जेठ असारमा पार्टी खोलेर,
विकल्पको शक्ति खोज्नेहरूले अनुहार खोजिरहेछन्।
तपाईँलाई भन्दैछु मैले, बालेन शाहको अनुहार बनेको त्यति बेला मङ्सिरदेखि हो।
ओ
79को मङ्सिर, 79को वैशाखमा चुनाव थियो, 78को मङ्सिरदेखि उहाँको अनुहार बन्न थालेको। हुन त ऱ्याप गाउँदाखेरि एउटा समूहले चिन्थ्यो, तर जति पपुलारिटी आम नागरिकले चिन्दाखेरि भनेको मङ्सिरदेखि बिल्ड हुँदै गएको थियो।
आम नागरिकले चाहिँ यो खालको लोकप्रियता चाहिँ
मङ्सिर, पुस, माघ, फागुन, चैत 5 महिना बनेको होइन। अहिले हामीसँग अब मङ्सिरको चुनाव आउन कति बाँकी छ 84को? अहिले त भर्खर 81 चैत, 82 चैत, 83 चैत र अर्को गर्दाखेरि हामीसँग करिब करिब 2.5 वर्षभन्दा धेरै छ होइन।
लगभग 2.5 वर्षमाथि हामीसँग छ।
हो। अनि त्यो टाइम भनेको त हामीसँग त सबै कुराहरू काम गर्नको लागि धेरै कुराहरू गर्न सकिन्छ। त्यो टाइममा त हामी अन्य थुप्रै मान्छेहरूलाई फेस भ्याल्युको रूपमा पनि हामी अगाडि बढाउन सक्छौँ। मैले अघि भने जस्तै एजेन्डाको आधारमा राजनीति
भनेपछि रवि लामिछानेलाई अब कम्प्लिट लामिछानेलाई चाहिँ बिर्सिने।
नबिर्सिकन त के हुन्छ, नबिर्सिकन अन्तिममा तपाईँको थप अगाडि बढ्नको लागि कुराहरू हुँदैन। अगाडि बढ्नको लागि कुरा नभइसकेपछि के हुन्छ, एजेन्डा सकिन्छ।
अन्तिम इच्छा सुन्नुभयो, रवि लामिछानेको अन्तिम इच्छा सोध्यो प्रहरीले, के भन्नुहुन्छ?
रवि लामिछानेको अन्तिम इच्छा चाहिँ उहाँले चाहिँ मलाई तपाईँलाई मैले एउटा यो के हो भन्दाखेरि रवि लामिछाने गरेको अन्तिम क्रिया चाहिँ उहाँले मलाई फेसबुकमा अनफ्रेन्ड गर्ने थियो।
गर्नुभयो?
अब उहाँले चाहिँ तपाईँको अघिल्लो दिनसम्म चाहिँ म उहाँको फेसबुकको साथी थिएँ। अनि त्यसपछि मैले उहाँलाई त्यो जुन उहाँलाई सर्वोच्चको के अरे उच्चको जुन आदेश आयो, आदेश आएपछि मैले फेसबुकमा स्ट्याटस लेखेँ। त्यो स्ट्याटस लेख्नुभन्दा अगाडिसम्म उहाँ मेरो साथी हुनुहुन्थ्यो। त्यो स्ट्याटस पढेपछि के भन्दा उहाँ जाँदै उहाँले चाहिँ मलाई अनफ्रेन्ड गर्नुभयो। उहाँको अन्तिम इच्छा मलाई अनफ्रेन्ड गर्ने रहेछ।
ए अस्तिको पक्राउको अन्तिम इच्छा सोधेको थियो प्रहरीले, र अन्तिम इच्छा चाहिँ प्रहरीले सोधेको जवाफ चाहिँ तपाईँलाई फेसबुकमा अनफ्रेन्ड गरेर
उहाँले गरेको अन्तिम क्रिया नै मलाई अनफ्रेन्ड गर्ने थियो। होइन, त्यति बेलासम्म त तपाईँको अन्तिम होइन, त्यति बेलासम्म त तपाईँको के भने एउटा समाउने लेभलमा गरिसक्यो, तर उहाँले गरेको कन्सियस डिसिजन हुन्छ नि, त्यो समाउनुभन्दा अगाडि अब के भने पुलिस आउनुभन्दा अगाडि भनौँ या एक्ज्याक्ट टाइम त मलाई थाहा हुँदैन, तर के हो भन्दाखेरि उहाँले गरेको कुनै एउटा डिसिजन छ भने त्यो डिसिजन चाहिँ अन्तिम डिसिजन चाहिँ मुकुल ढकाललाई फेसबुकमा अनफ्रेन्ड गर्ने रहेछ।
मार्नुहुन्छ भने मार्नुहोस्, मैले जसरी अरूले पनि जाँच दिनुपर्छ, प्रधानमन्त्री बन्नको लागि हिँडेको पात्र हुँ, हेक्काओस् भनेर चेतावनी दिएर गएका छन्। आज पनि चेतावनी दिएका छन्।
प्रधानमन्त्रीलाई छोडेको भनेर उहाँले ढाँट्नुभयो। पहिलो कुरा नेपालको संविधानको धारा 102 102 बुझ्ने मान्छेले रवि लामिछानेलाई कहिले पनि प्रधानमन्त्री बन्ने अवसर आएको थिएन भन्ने कुरा स्पष्टसँग बुझ्छ। उहाँसँग वाक कला छ। वाक कलाको आधारमा उहाँले 70 लाख मान्छेलाई ठग्नुभयो। ठगी भनेको के हो भन्दाखेरि तपाईँसँग चाहिँ मैले त पैसा दिनु भनेर भने, तपाईँले मलाई पैसा दिनुभयो, त्यसपछि त्यसलाई मैले नतिरे भनेको ऋण नतिरेको भन्ने लेभल हुन्छ। ठगी भनेको तपाईँलाई थाहा नपाइकन मैले तपाईँबाट लुटेँ भने त्यो चाहिँ के हो, त्यो ठगी हो। र उहाँसँग त्यो वाक कला भएको कारणले गर्दाखेरि 70 लाख सहकारी पीडितलाई ठग्दाखेरि पनि अन्तिममा अहिलेसम्म जनताले चाहिँ उनीहरूले केही लेभलका अरिङ्गालहरू र केही लेभलमा
यो सबै ठग रवि लामिछाने हो। यो 70 लाख झन्डै झन्डै 3.5 खर्बको अहिले तरलता देखिएको छ सहकारीको, सबै लामिछाने हो त।
होइन, अब एउटा
सबै लामिछाने भनेर भाष्य स्थापित गर्न खोजिएको छ।
68 करोड भनेको करिब करिब 1% 100मा 1 उहाँ हो,
त्यो पनि त बेइमानी भयो नि। जम्मा 5 करोड हो उहाँले भन्नुभएको छ।
होइन 68 करोड कति करोडको त्यो छ तपाईँको, त्यसको ब्याजको स्याज पनि हुन्छ। यो धेरै वर्ष अगाडिको कुरो हो, 3-4 वर्ष अगाडिको हो। र ब्याङ्कको ब्याजको 12%को हिसाब गर्नुभयो भने फेरि त्यसमा 68को 12%, फेरि त्यसमा जोडेपछि फेरि त्यसमा 12% चक्रवर्ती ब्याज लाग्छ, गर्नुभयो भने लगभग लगभग 1% हिसाब आउँछ।
वा राजनीतिमा धरुटीमा छुटेर मौन बसेको अनि लामो समय केही समय त्यसपछि बोल्न थालेको 5 दिनमा फेरि उच्चको आदेश आयो, त्यसपछि रवि लामिछाने जेल गए। यो नियोजित।
उच्च अदालतको जुन पेशी भन्छ, त्यो पेशी उहाँको चाहिँ नियमित रूपमा अगाडिदेखि नै परिरहेको थियो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ नियोजितहरू भनिराख्नुपर्ने जरुरी थिएन। उहाँले चाहिँ आफ्नो कुराहरू जति आफू सिरियस हुनुपर्थ्यो मुद्दामा, सबै कुराहरूमा त्यो सिरियस नभएको कारणले गर्दाखेरि चाहिँ त्यसो देखिन पुगेको।
तर लामिछानेले त सेटिङ हो र सेटिङमा सक्न लागेका छौ, मार्छौ कि बचाउँछौ देखाउला भनिरहेछन् उनले।
पहिलो कुरा चारवटा जिल्ला अदालतले उहाँलाई
एउटा बाँकी छ,
चारवटा जिल्ला अदालतले उहाँलाई दरौटीमा छोडो। त्यति बेला के भन्नुभयो, यो देशमा अदालत जिउँदो रहेछ, अदालतले दियो न्याय, सबै धन्यवाद यताउति के के भन्नुभयो। आफूलाई आफ्नो पक्षमा डिसिसन गर्दा त्यो अदालत ठिक, आफ्नो विपक्षमा पर्दा सेटिङ
तपाईँ त एमाले महासचिव शङ्कर पोखरेलको भाषा प्रयोग गर्नुभयो, तपाईँ त्यसकारण तपाईँलाई केपी ओलीबाट परिचालित पनि भनिरहेछन्।
भाषा हेर्नुहोस्। अब एमाले होइन, अब केपी ओलीले पनि भात खालान्, देउवाले पनि भात खालान्, प्रचण्डले पनि भात खालान्, रवि लामिछानेले पनि भात खालान्, म पनि भात खान्छु। अन्तिममा तपाईँले त केपी ओलीले जे खान्छ त्यही खान्छ भनेर भन्नु होला। कहिलेकाहीँ के हो भन्दाखेरि केही कुराहरू सबै मान्छेमा तपाईँले पनि भात खानुहुन्छ, म पनि भात खान्छु, केही कुराहरू अन्तिममा सबैसँग मिल्न जान्छन्। त्यस्तै शङ्कर पोखरेलसँग पनि मिल्न गयो होला यो कुराहरू। कतिपय कुराहरू मैले तपाईँको के अरे, म त खुला रूपमा
त बालुवाटारसँग नियमित बालुवाटार अथवा केपी ओलीसँग नियमित सम्पर्कमा हुनुहुन्छ होइन?
सम्पर्कमा हुनु राम्रो भयो, किनभने म एमालेसँग मात्र होइन, म राप्रपासँग, काङ्ग्रेससँग, राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रो पार्टीका सांसदहरू नेताहरूसँग र अन्य वैकल्पिक शक्तिहरूसँग पनि नियमित रूपमा सम्पर्क छु। बालुवाटार मात्रै होइन, किन बालुवाटार मात्रै, म एकदम खुल्लै रूपमा
चौरासीमा तपाईँ एमालेबाट चुनावको प्रतिस्पर्धा गर्ने तयारी गर्दै हुनुहुन्छ।
म कुनै पनि पार्टीबाट मैले तपाईँको समीक्षा प्रतिवेदनमा अहिले मात्रै होइन, मलाई सांसद बन्न मन लागेको भए समानुपातिकमा आफ्नो नाम 1 नम्बरमा नाम राखेर सांसद बन्थेँ। मैले न 79 सालमा सांसद बन्न खोजेको छु र त्यति बेला पनि मैले पटक पटक प्रतिवेदनमा लेखेको छु, पटक पटक मैले दोहोऱ्याएको छु, पटक पटक अन्तर्वार्ता भनेको छु। 84मा पनि मेरो उठ्ने योजना छैन, किनभने म टुप्पोबाट पलाएको मान्छे हो, जरा छैन, मैले सिक्नुपर्छ र सांसद मन्त्री भन्ने पदहरू चाहिँ सिक्नको लागि जाने कुरा होइन, त्यो सिकेर जाने कुरा हो भन्ने मेरो मान्यता हो। र म सिक्दैछु, राजनीतिका आधारहरू बुझ्दैछु। म एउटा अहिले प्रशिक्षार्थी हो। हाम्रो मेडिकल साइन्समा के भन्छ भन्दाखेरि चाहिँ डक्टर बन्नलाई 6 वर्ष लाग्छ। त्यसमा कोर्सलाई दुईवटा भागमा डिभाइड गरेको हुन्छ, एउटा बेसिक साइन्स, एउटा क्लिनिकल साइन्स, तिनवटा भागमा र इन्टर्नसिप, तिनवटा भाग हुन्छ। र बेसिक साइन्स 2 वर्षको, क्लिनिकल साइन्स 2.5 वर्षको र 1 वर्ष इन्टर्नसिप हुन्छ। मेरो त अहिलेसम्म 2 वर्ष सकेको छ, त्यो भनेको मेरो त थ्योरी मात्रै सकेको रहेछ। डक्टर बन्न 6 वर्ष लाग्छ, म नेता बन्दैछु त, भर्खर 2 वर्ष सक्यो,
तपाईँ नेता बन्दै हुनुहुन्छ।
म त सिक्दैछु, मैले त्यसमा मैले सिक्दैछु, पढ्दैछु
मुकुल ढकाल अब नेता बन्दैन, त्योसँग राजनीतिक कल्चर रहन्छ, संस्कार रहन्छ पनि भन्छन् नि, ती भन्नेलाई के भन्नुहुन्छ?
भन्छन्। त्यसले त झन् नेता बन्दैछ जस्तो लाग्छ, किनभने जो जो व्यक्तिहरूले जो जसलाई जहाँ गाली गर्छन्, केपीलाई गाली, उहाँहरूले केपीलाई गाली गर्नुभयो, प्रचण्डलाई गाली गर्नुभयो, देउवालाई गाली गर्नुभयो, उहाँहरूले गाली गरिसकेपछि, अरिङ्गालहरूले गाली गरिसकेपछि त्यो व्यक्ति प्रधानमन्त्री भइरहेको छ देशमा
भनेपछि ओलीबाट तपाईँ प्रायोजित र प्रयोग भएको पात्र हो होइन?
होइन? केपी ओलीसँग मेरो के सम्बन्ध छ, न बाउपट्टिको न आमापट्टिको।
मैले कहिले केपी ओलीबाट चाहिँ मेरो तपाईँको म यहीँ नेपालमै जन्मेको, नेपालमै बसेको, म काहीँ कुदै विदेश पनि गएको छैन। मेरो हिस्ट्री, मेरो विराटनगर,
बालुवाटारमा लगेर सूचना दिने पात्र रवि लामी राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्धको भन्छन्।
मेरो विराटनगरमा मेरो घर छ र मेरो सबै ट्रेस गर्दा हुन्छ। म कुनै पनि पार्टीबाट कसरी कहाँबाट हुन्छ, म यो अरू मान्छे जस्तो रवि लामिछाने जस्तो अमेरिका कति वर्ष, अर्को मान्छे जस्तो अमेरिका कति वर्ष बसेको, कोही युरोप बसेको, कोही इन्डिया बसेको जस्तो मान्छे होइन। म यो देशमा, यही देशमा बसिरहेको छु। म तपाईँको, मैले तपाईँको मेरो जिन्दगी भनेको जम्मा जम्मै 31 वर्षमा म हिँडिरहेको छु। करिब करिब 23-24 वर्षमा म पढेको छु। त्यसपछि 3 वर्ष म कालीकोटमा सेवा गरेको छु। गर्दाखेरि म जम्मा जम्मै 2 वर्ष म तपाईँले हिसाब गर्नुभयो भने 2 वर्ष म जब ओपन सोसाइटीमा छु, त्यो 2 वर्ष म राजनीतिमा छु। कसरी म कोही व्यक्तिबाट काहीँ कतैबाट परिचालित हुनसक्छ? त्यस्तो निराधार कुरा अन्तिममा जसलाई पनि जानेरबाट भन्दैन त हुँदैन नि त। म 50-60 वर्ष हुँदाखेरि बिचमा भयो होला भन्ने जस्तो, बिचमा कुन टाइममा म कुनै पनि राजनीतिक दलसँग चाहिँ मिल्न पुगेँ होला त? कुनै टाइममा मिल्न पुगेन।
अब यो प्रसङ्गमा एउटा प्रश्न गर्छु, एउटा नै एउटा दाग नलागेका पात्र भेटिन अब कम कम हुन थाल्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा। कस्ता पात्र छानेर पार्टी बनाएको? लगभग एक दर्जन जति पुग्न लाग्यो होइन पात्रहरू, विवादित पात्रहरू, आर्थिक रूपमा, पारिवारिक रूपमा, सांस्कृतिक रूपमा हरेक एकैवटा काण्डमा फस्ने चाहिँ अब लगभग एक दर्जन जति पुग्न लागे।
त्यही भएको कारणले त्यस कारणले म भन्दैछु के हो भन्दाखेरि चाहिँ यो व्यक्तिवाला नभइकन सिस्टमवाला बनाइसकेपछि भोलि त्यहाँनिरबाट एउटा व्यक्ति आउँछ, त्यो व्यक्ति जान्छ, त्यसलाई कुनै मुद्दा पऱ्यो भने त्यसलाई कारवाही हुन्छ। तर के भने एउटा सिस्टम बनिसकेपछि त त्यो त रहिरहन्छ। बनाउनु पर्ने के रहेछ, त्यो ताल जस्तो बनाउनु पर्दो रहेछ क्या। पानी आउँछ, पानी जान्छ, तर ताल त रहिरहन्छ नि त, होइन? त्यस्तै तरिकाले केही व्यक्तिलाई कारवाही हुने कुरा हुने रहेछ, तर त्यो केही व्यक्ति त्यस्ता ठग पनि पर्ने रहेछ। किनभने नेपाली समाजमा रहेको आधारमा पार्टी बनाउने हो नि त। र रूपचन्द्र विष्ट रुदानीले पनि यसमा भन्नुभएको छ कि यो देश अवसर नपाएर इमान्दार बन्न बाध्य भएका फटाहरूको देश हो,
अवसर नपाएर इमान्दार
बन्न बाध्य भएका फटाहरूको देश हो, फटाहरूको देश हो।
बन्न बाध्य भएका फटाहरूको देश यो मुलुक।
त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले भनेका कुराहरू विगतदेखि नै, इतिहासदेखि नै त्यो समस्याहरू भइरहेको छ। र त्यो समस्यालाई समाधान गर्ने भनेको के रहेछ भन्दाखेरि विधिको शासन। त विधिको शासनलाई त हामीले कुल्च्यौँ, होइन? विधिको शासन भनेको त न्यायपालिका हो, स्वतन्त्र न्यायपालिका हो। र तपाईँको यी कुराहरूलाई हामीले हेर्नुपर्छ।
अब अर्को प्रसङ्ग, अब मुलुकमा व्यवस्था बदल्ने कि अवस्था बदल्ने?
मुलुक
अब राजावादी र गणतन्त्रवादी आमुने सामुने, तपाईँ कुन चाहिँ किताबमा?
म तपाईँको के हो भन्दाखेरि चाहिँ यो जुन यो सबै राजतन्त्र या गणतन्त्र भन्छ, यो टोपी हो भन्ने कुरा हो मेरो। तर यो जुन शरीर छ, व्यवस्थाको परिभाषा पहिला सबभन्दा सुरुमा गर्नु पर्यो। राजा आउनु या हट्नु मात्रै व्यवस्था होइन, होइन? यो देश हिन्दू हुनु या नहुनु मात्रै व्यवस्था होइन। व्यवस्था भनेको कुन कुरा के हो भन्दाखेरि हामीले जुन जाँदाखेरि सरकारी सेवामा जुन गएर त्यहाँ सेवा पाउने कुरा छ, सरकारी सेवामा इन्टेकको कुरा छ, त्यसपछि सरकार सञ्चालनका विधिका पद्धतिका प्रक्रियाहरू छन्, सांसद मन्त्रीका, यस सांसद मन्त्री,
त्यो सबै व्यवस्थाभित्र परिहाल्छ नि। व्यवस्थामा व्यथिति आयो भने पो सबैतिर व्यथिति आउँछ।
त्यही त सांसद मन्त्री छानिने जुन प्रक्रिया छ त्यो हो चुरो व्यवस्था भनेको। राजतन्त्र गणतन्त्र भनेको यो माथिको टोपी मात्रै हो। त्यो टोपी त्यसरी म तपाईँको एकदम म गणतन्त्रवादी हो, त्यसमा तपाईँ ढुक्क पाइन्छ।
अब तपाईँ किता क्लियर गर्नु पर्दाखेरि तपाईँ गणतन्त्रवादी
यस, तर म तपाईँलाई भन्दैछु के हो भन्दाखेरि चाहिँ अहिलेको व्यवस्थामा भएका कुराहरूलाई व्यवस्थामै रहेर परिवर्तन गर्नको लागि अगाडि बढ्नु पर्यो। दुइटै दलले तपाईँको संविधान संशोधनको सहमति पनि गरेका छन्, होइन?
छन्।
र त्यो सहमतिमा के हो भने अन्य दलहरू पनि आएर के छ भन्दा यो व्यवस्थालाई सुधार गर्ने ठाउँहरूमा धेरै ठाउँहरूमा छन्, त्यसलाई सुधार गर्नु पर्यो। अन्यथा यदि सुधार गर्न सकेन भने आजको दिनसम्म व्यवस्थाको पक्षमा उभिएका म जस्ता नेपाली नागरिकहरू पनि यदि अन्तिममा हुँदै भएन, केही पनि लागेन भने चाहिँ हुँदैन। अहिले जे जस्तो परिपाटी छ यो व्यवस्थामा, यो परिपाटीबाट देश बन्दैन,
यो त 72को संविधानले यो खालको मुलुकमाथि बेइमानी गर्नु भनेर लेखेको छैन नि। पात्रहरूले पो यो खालको अपराध गरिरहेछन्।
होइन? यो तपाईँको यो
अनि पात्रलाई सक्ने कि व्यवस्थालाई सक्ने?
होइन, यो निर्वाचन प्रणाली जुन छ, यो जुन तपाईँको सबै ठाउँमा दलीयकरण हुने तरिकाको कुराहरू छ संविधानमा, यो चेन्ज गर्नुपर्छ। यो एउटै
भाइ संविधान संशोधन गर्नुपर्छ।
संविधानलाई सुधार गर्नुपर्छ।
तपाईँ सनातन हिन्दू राज्यको पक्ष कि विपक्षमा?
म तपाईँको सनातन सभ्यतालाई जोगाउनुपर्छ भन्ने पक्षमा,
भाइ सांकेतिक रूपमा सनातन हिन्दू राज्यको पक्षमा।
त्यसमा म पक्षमै छु। म आफै कुनै धार्मिक अहिले म के भने बेरु वस्त्र लगाउनेवाला मान्छे होइन,
तपाईँ कट्टर हिन्दूवादी होइन, तर तपाईँ सनातनवादी चाहिँ हो।
तर के हो भन्दाखेरि चाहिँ हाम्रो आइडेन्टिटी, देशको आइडेन्टिटी लस हुँदाखेरि देशलाई घाटा भएको छ भन्ने कुरामा म त्यसमा कन्भिन्स छु।
देशको आइडेन्टिटी चाहिँ हुनुपर्छ।
यो व्यवस्था बच्छ? सङ्घीय लोकतान्त्रिक गणतन्त्र बच्छ कि बच्दैन?
यो सङ्घीयता भनेपछि चाहिँ स्थानीय निकाय पनि आउँदो रहेछ, त्यस कारणले गर्दाखेरि यो सङ्घीय भन्ने शब्द चाहिँ अलिक नभनौँ, प्रदेश भन्ने चाहिँ खारेज हुनैपर्छ।
तपाईँ प्रदेश खारेज गर्नुपर्ने पक्षमा, परन्तु
इन्तु किन्तु परन्तु केही नलगाई प्रदेश खारेज हुनुपर्छ। यो मैले पहिला पनि बोलेको हो, अहिले पनि यो प्रदेश भन्ने कुरा खारेज हुनुपर्छ। यो कालान्तरमा एक दिन यो खारेज हुने लेभलमै पुग्छ भन्ने मेरो अहिलेको जस्तो तरिकाले। अब कहिलेकाहीँ के भने कुनै नयाँ आएर अन्त्यमा भयङ्कर तरिकाले काम गर्दै पनि फरक कुरा हो, म त काम गर्न सकिँदैन भन्ने मेरो निचोड हो।
यो प्रदेशमा काम गर्न सकिँदैन, यो संरचना
यो प्रदेशमा काम गर्न सकिँदैन, यो किनभने यो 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 मिल्दै मिल्दैन, यो किन यो मिल्दै मिल्दैन, यो देशमा यो कामै छैन।
यो मिल्दै मिल्दैन।
यो इन्तु किन्तु परन्तु यसो गरो उसो गरो भनेर यसलाई सुधार्ने यताउति गर्ने भनेर पहिला, किनभने मैले पार्टीको घोषणापत्र गर्दाखेरि प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री एकजना राखेर कता हुन्छ के हुन्छ भनेर मैले पनि त्यहाँनिरबाट धेरै अध्ययन गरेको हो, सबै देशहरू अध्ययन गरेको। यो केही मिल्दैन यसमा, हेर्नुहोस् जति जग्गा पनि केही हुनेवाला छैन होइन।
सङ्घीयता सफल भएका मुलुकहरू पनि छन् नि त,
त्यो ठुला ठुला देशहरू छन् होला होइन, यो नेपाल जस्तो हाम्रो जस्तो देश जुन छ, यो भू राजनीतिदेखि लिएर जटिलदेखि लिएर यो तपाईँको यो हाम्रो यो डाइभर्सिटी इन्डेक्समा पनि 4 नम्बरमा पर्दो रहेछ यो देश, हाम्रो देश।
जो भू राजनीतिमा पनि जटिल छ।
यो सबै यो यसमा यो प्रदेशवाला सङ्घीयता चाहिँ, यो सङ्घीयता भनेको फेरि स्थानीय पालिका पनि हुन्छ। म फेरि स्थानीय पालिकाको चाहिँ पक्षमै हो।
तपाईँ सिधै सङ्घ र स्थानीय सरकार,
यो सङ्घ भन्यौँ केन्द्रमाथि, हजुर,
केन्द्र र स्थानीय सरकार, केन्द्र सरकार र स्थानीय सरकारको पक्षमा, सङ्घीयता अथवा प्रदेश खारेज गर्ने पक्षमा उभिनुहुन्छ।
प्रदेशको विपक्षमा हो, यस प्रदेश खारेज गर्नु पर्यो। अहिलेको जुन स्थानीय पालिकाहरूको कुरा त अब त्यो संविधानले पनि 10 वर्षमा परिवर्तन गर्नलाई जहाँ के के अप्ठ्यारा भएका छन् त्यसलाई चाहिँ गर्दा हुन्छ।
तपाईँ सङ्घीयताको फाइदा हेरेर यो निष्कर्ष निकालेको कि घाटा हेरेर?
मैले दुइटै क्यालकुलेट गरेको हो।
फाइदा घाटा।
र तपाईँको सङ्घीयतामा टेस्ट एन्ड ट्रायलका कुराहरू थुप्रै कुराहरू पनि रहेछन्। यो देशमा कसैलाई टेस्ट एन्ड ट्रायल गर्नलाई पनि कहीँ कतै कोही पनि मान्नेवाला छैनन्, केही पनि हुँदैवाला छैन। र यो यसले निराशा मात्रै लिएर आउँछ, यसले नेता पाल्ने काम मात्रै गर्छ। नेपाल बिग्रेको भनेको अति राजनीतिकरणले हो। अति राजनीतिकरण भनेको अति धेरै नेता भएर हो। अति धेरै नेता भइसकेपछि ती नेतालाई व्यवस्थापन गर्ने प्रदेश भएर हो। अनि त्यो प्रदेश भइसकेपछि धेरै नेता त्यहाँनिरबाट जन्मिने नै भइहाले। अनि यो देश धेरै नेतागिरीले बिग्रेको हो। लोकतन्त्र चाहिँ रहनुपर्छ, लोकतन्त्रलाई त्यसले धेरै नेतागिरीले बिगारिदियो। प्रदेश खारेज गरिसकेपछि नेतागिरी अति राजनीतिकरण पनि एक लेभलमा कम हुन्छ। त्यही भएको कारणले चाहिँ घाटा नाफा हिसाब गर्दाखेरि चाहिँ यो खारेज गर्दा फाइदा हुन्छ।
यो राजावादीहरूको आन्दोलन दुर्गा प्रसाईदेखि नवराज सुवेदी, डाक्टर जगमान गुरुङसम्मको यो जुन खालको देखिएको छ नि गतिविधि, यसलाई कुन रूपमा लिनुहुन्छ?
उहाँहरूले अहिले जुन यो नवराज सुवेदीवाला जुन छ, यो उहाँहरूले यसमा चाहिँ एउटा प्रयास गर्दै हुनुहुन्छ, अन्तिम प्रयास।
यो सफल हुन्छ?
अहिले नै त्यस्तो छाटकाट देखिएको छैन, तर कुनै न कुनै रूपमा सङ्घर्षमा देश जान्छ कि भन्ने एउटा चिन्ता छ, द्वन्द्वमा जान्छ कि भन्ने एउटा चिन्ता छ, चिर अशान्तिमा जान्छ कि भन्ने चिन्ता छ। त्यो नहोस् भन्ने मेरो इच्छा छ।
मान्छेले यस्तै खालको मुलुकमा थाहै होस् अनि निरन्तर 30औँ वर्षदेखि आफू अनुकूलको शासन गरेका पात्रहरूलाई विदाई गर्न पाइयोस् भनेर पो तपाईँहरूलाई 6 महिनामा बनेको पार्टीलाई झन्डै झन्डै 12 लाखको मत दिएको। त्यो निराशाको मत त कहाँ पुग्दैछ? अस्ति पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्न पुग्दैछ। ख्याल गर्नु भएको छ तपाईँले?
त्यसको लागि नोटा राख्दा भइहाल्यो नि त। नन अफ the above भन्ने एउटा निर्वाचन प्रणालीमा त्यहाँनिरबाट मतपत्रमा त्यो राख्न मिल्छ, सामान्य बहुमतको हिसाबले ऐन परिवर्तन गर्न मिल्छ। नोटा राखौँ भइहाल्यो नि त, कुरा सल्भ भइहाल्यो नि त, ठुलो प्रब्लम भएन
निराशाको मत कहाँ पुग्दैछ भन्न खोजेँ मैले।
होइन। निराशाको मतलाई मैले भनिहालेँ, यस मैले तपाईँलाई भनेको कुरा के हो भन्दाखेरि त्यो किन पुग्दैछ भन्दाखेरि मतपत्रमा NOTA none of the above नभएर हो।
मत तिनकुने र एयरपोर्ट पुग्दैछ।
भारतमा पनि नोटाको प्र्याक्टिस छ। नोटा राखौँ, नोटा राखिसकेपछि यो निराशाको मत भड्किराख्दैन, अन्तिममा नोटामा आइरहेको छ।
त्यसको कारण र कारक चाहिँ रवि लामिछाने र मुकुल ढकाल पनि हो।
टेक्निकल कारण
कारण र कारक तपाईँहरू दुईजना पनि हो।
मैले त्यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी निर्माण गर्नुपर्छ, रविको पार्टी होइन भनेर मैले प्रस्ताव गरेको हो। मेरो प्रस्ताव उप हिँडेर म असफल भएको भए मलाई भन्न मिल्थ्यो। मैले गर्नुपर्ने ऐतिहासिक रूपमा गर्नुपर्ने निर्णय, उक्त इतिहासको त्यो समयमा गर्नुपर्ने प्रस्ताव महामन्त्रीको रूपमा त्यो मैले गरेको छु। त्यस कारणले गर्दाखेरि मेरो कुरा नमान्ने, मेरो कुरालाई मलाई मेरो प्रस्तावलाई फेल गराउने, मलाई निकाल्ने अनि मलाई कारण भन्ने, त्यो म माथि यस्तो अन्याय गर्न पाइँदैन। अन्यायको पनि एउटा हद हुन्छ
तपाईँ लाँदै लाँदैन पार्टीमा किन ल्याउ ल्याउ लिन्छौ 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 आऊ आऊ आउँछु आउँछु किन भने?
होइन। मैले तपाईँलाई अघि तपाईँको कुरो मैले आउँछु भनेको थिएँ, मैले राष्ट्रिय स्वतन्त्र पार्टीबाट म निकालेको थिएँ, म रवि लामिछाने क्लबबाट हो र मैले भनिहालेँ राष्ट्रिय स्वतन्त्र पार्टी निर्माण गर्नुपर्छ। रवि लामिछानेलाई
बिन्ती पत्र हाल्न पुग्नुहुन्छ कहिले पार्टी कार्यालयमा?
बिन्ती पत्र हालेको छैन अहिलेसम्म। मेरो के हो भन्दाखेरि कानुनी मुद्दाको कुरा छ, त्यहाँ वकिलको कुरो के हुन्छ भन्दाखेरि चाहिँ मैले त्यहाँनिरबाट जुन कानुनी रूपमा कागजमा चाहिँ ममाथि भएको कारबाही अवैधानिक छ र महामन्त्रीको रूपमा काम गर्ने वातावरण मिलाई पाऊँ भनेर मैले सभापतिलाई लेख्नुपर्ने एउटा क्लबमा होइन, मैले मेरो कुरा के हो भने राष्ट्रिय स्वतन्त्र पार्टी बनाउने, रविको पार्टी नबनाउने, रवि रहुन्जेल क्लब हुन्छ होइन।
त्यही क्लबमा बसेर फेरि महामन्त्री, त्यो त आदर्श कुरा भयो। रवि रहुन्जेल क्लब हुन्छ होइन? अनि रवि रहुन्जेल क्लब हुन्छ भने
रवि त अब रहेन नि त, सक्यो। रवि लामिछाने is no more
अझै पनि रविको छायामा पार्टी चल्छ।
होइन। त्यही त रवि लामिछाने अब छायामा चलाउनु भएन क्या। मेरो कुरै त्यही हो के भन्दाखेरि रवि लामिछाने छायामा चलाउने हो भने पार्टी सक्यो, डेड होइन।
अनि
अहिले त कोमामा मात्रै छ।
साथीहरूले त्यसमै बहुमत झन्डै झन्डै 100% साथीहरूले रविकै छायामा पार्टी चलाउँछु भनिरहेछन्, अनि तपाईँले हुन्न भने हुन्छ?
अब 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 म सकाउँछु पार्टी भन्ने मान्छेलाई कसको के लाग्छ र? सकाउँछु भनिरहेको छन् भने सकाउँछन्, अब के गर्ने त? मेरो त अन्तिममा लोकतन्त्र हो, लोकतन्त्र भने एक्लो बृहस्पति झुटो, अन्तिममा 8वटा ग्रह मिलेर बृहस्पतिलाई चाहिँ अन्तिममा फेलै बनाउँछन् भने अब फेल हुन्छ, लोकतन्त्र हो यो कुरा होइन। अन्तिममा रुदानेलाई पनि त 72 भोट चान्चुन भोट दिएर हराएको होइन त, हराउँछन् अन्तिममा रुदानेलाई पनि अन्तिममा सबै भने।
हो। दुर्गा प्रसाईको पछि लाग्छ समेत भने तपाईँलाई सामाजिक सञ्जालमा कहीँ
दुर्गा प्रसाईको पछि कहिले लाग्यो फेरि
लाग्न सक्छ, त्यति अस्थिर मान्छे हो पनि भने
अस्थिर? कहिले मैले कुन निर्णय कहाँनिरबाट गरेँ आजको दिनसम्म त्यो अस्थिर देखिने गरी के निर्णय गरेको छ?
के भन्नुहुन्छ दुर्गा प्रसाईलाई चाहिँ?
मेरो जिन्दगीमा मैले अस्थिर हुने गरी या कुनै पनि तरिकाको अस्थिर हुने गरी मैले के निर्णय गरेको छ?
दुर्गा प्रसाई तपाईँ के भन्नुहुन्छ? त तपाईँले भनेका लगाइएका आरोपहरू त पुष्टि हुन सकेका छैनन्, स्वर्णिम वाग्लेदेखि लिएर थुप्रै विषयहरू।
कुन आरोप पुष्टि भएको छैन? सबैको पुष्टि भएको छ। तपाईँको प्रमाण दिन्छु म तपाईँलाई।
अनि
रवि लामिछानेलाई भनेको कुरा अदालतले पुष्टि गर्यो, प्रारम्भिक दृष्टिकोणमा त पुष्टि भयो
देश नै भारतलाई गाभ्नुपर्छ भनेर भन्ने स्वर्णिम वाग्लेका कुरा त पुष्टि हुन सकेका छैन।
होइन। म तपाईँलाई भन्दैछु पहिलो कुरा एक एक कुरा छ तपाईँलाई म भन्दैछु काका छ।
कसरी?
पहिलो कुरा रवि लामिछानेलाई भनेको कुरा पुष्टि भयो पहिलो। दोस्रो कुरा स्वर्णिम वाग्लेले मनरो डक्ट्रिन भनेको के हो, भिडियो आयो, त्यसको व्याख्या त्यही हो होइन, पुष्टि भयो।
आयो। ए
स्वर्णिम वाग्लेलाई भनेको कुरा पनि पुष्टि भयो। अब अरू के के पुष्टि, कुन कुन कुरा पुष्टि भएन तपाईँमा? मैले बोलेको कुन वाक्य पुष्टि भएन?
कुनै बाह्य शक्तिबाट बनेको त थिएन है यो पार्टी।
थिएन
अमेरिकनहरूको सहयोगमा, युरोपियनहरूको सहयोगमा, भारतको सहयोगमा।
होइन। कस्तो भयो भन्दाखेरि चाहिँ पार्टी चाहिँ बनाएको चाहिँ किनभने मैले जेन्युनली बनाएको हो। अनि यो के हो भन्दाखेरि चाहिँ म चाहिँ तपाईँको डक्टर पढेँ, अनि मेरो साथीहरूदेखि लिएर म त समाजमा मेरो साथीहरू धेरै भएनन्। अनि यो के भने जो जो मान्छे आउँछ उसको प्रोफाइल हेर्दै उसलाई राख्नुपर्ने भयो बाध्यता होइन। कोही कोही मान्छे बाटोमा हिँडिरहेको मान्छेलाई पनि बनाइयो त्यति बेला, मान्छेले पत्याएनन् हेर्नुहोस् त्यति बेला होइन। समानुपातिको 110 जनाको बुझाउनुपर्छ, त्यो 110 जना नै पुग्दैन थियो। अनि त्यो स्थितिबाट चाहिँ अन्तिममा चाहिँ जितेर आइसकेपछिको स्थिति फरक थियो। र तपाईँको केही मान्छे चाहिँ यो बिचको पिरियडमा पुराना पार्टीबाट आए र पार्टीलाई डम्पिङ साइट बनाए। एलिटहरूले पार्टीलाई कब्जा गर्नको लागि गरे र पार्टी एलिटको कब्जामा पनि गयो। र निश्चित एनजिओ आइएनजिओबाट चाहिँ आएका मान्छेहरू पनि आए फन्डेड रूपमा र तिनीहरूले देशको राष्ट्र, राष्ट्रियता, धर्म र संस्कृति विरुद्ध पार्टीलाई लाने प्रयास गरे र पार्टी त्यतातिर पनि अगाडि बढिरहेको छ।
आए।
र पार्टीलाई राष्ट्रवादी आफैले बनाएको पार्टी जुन छ राष्ट्रवादी पार्टी बनाउने एउटा जुन कुरा थियो, राष्ट्रवादी पार्टीतिर बनाउन मानेनन् होइन।
अब मैले बुझेँ।
किन भन्दाखेरि उनीहरू एनजिओ आइएनजिओबाट भनेका त्यस्ता व्यक्तिहरू भित्र छिरेर यो कुरा मैले समीक्षा प्रतिवेदनमा लेखेको छ।
खैर मैले पक्कै लेखिएको छ। अब राजावादीहरूलाई चाहिँ को जुन आन्दोलन छ यो चाहिँ कहाँ पुग्छ, तपाईँलाई के लाग्छ?
यो चाहिँ तपाईँको अब यो कस्तो भन्दाखेरि चाहिँ यो दुईटा शक्ति बिचको सङ्घर्ष सुरु भएको जस्तो देखिन्छ। या त्यो मलाई लाग्छ।
यसले मुलुकलाई कहाँ पुर्याउँछ? व्यवस्था फ्याल्नेसम्मको कि नाश हुनेसम्मको अथवा ध्वंसाउने खालको? ज्यानै गइसक्यो तिनकुने घटनाबाट, फेरि शक्ति प्रदर्शन भइरहेछ।
आज म तपाईँलाई भन्दाखेरि चाहिँ म एउटा स्ट्राटेजिक रणनीतिकारको रूपमा पनि मैले तपाईँलाई भन्दाखेरि चाहिँ भेरिएबल्सहरूको आधारमा एउटा फर्मुला अन्त्यमा यहाँ पुग्छ भनेर हामीले स्कुलमा पनि एउटा जुन लाइन बनाउँथ्यौँ भेरिएबल्सको आधारमा, त्यो भेरिएबल्सको जुन वेटेज, कुन भेरिएबलको कति वेट छ भन्ने कुरा, त्यो वेटेज चाहिँ अहिलेसम्म मैले क्यालकुलेट गर्न सकिरहेको छैन, किनभने यो एकदमै धेरै उ भयो।
लाइन फर्मुला
त्यो वेटेज क्यालकुलेसन हुनको लागि अझै धेरै केही टाइमहरू पाइन्छ। वैशाखको पहिलो साता
राजावादी त ढुक्क छन्, वैशाख जेठको वरिपरि मुलुकमा राज संस्था फर्किन्छ भन्नेमा ढुक्क छन्।
वैशाखको पहिलो सातासम्म, वैशाखको 15 गतेसम्म मैले भनिहालेँ तपाईँको त्यो वेट, भेरिएबलको वेट के त्यो भेरिएबल हुन्छ, जस्तो एक्सको भ्यालु 1 राख्ने, 2 राख्ने, 3 राख्ने, त्यसको आधारमा अन्तिममा त वाइको भ्यालु पत्ता लाग्छ नि त। त्यो एक्सको भ्यालु कति हुने भन्ने कुरा चाहिँ अलिकति डिटरमाइन हुनको लागि त्यसमा टाइम लाग्छ।
सुन्नु भएको छ नि, राजावादीहरू ढुक्क छन्, सनातन हिन्दू राज्यसहितको राज संस्था या राजतन्त्र फर्किन्छ भनेर
नेपालमा तपाईँको राजतन्त्र चाहिँ नेपाली जनताले फालेको होइन।
विदेशीले भन्छन्।
मलाई त्यो भनेर अलिकति मलाई चित्त दुख्छ, त्यो भएको कारणले गर्दाखेरि त्यो भन्न चाहन्न म। तर मैले यति भनिसकेपछि बुझ्नुपर्ने कुराहरू बुझ्नु पर्यो।
जुन जगबाट राजतन्त्र फैलिएको थियो त्यही जगबाट फर्किन्छ भनिरहेछन् राजावादीहरू।
हो, यदि जुन जुन तरिकाबाट राजतन्त्र फालिएको थियो त्यो तरिकामा या त्यो तत्त्वहरूले यदि राजालाई फर्काउन खोजेको छन् भने
फर्किन्छ, फर्किन्छ।
होइन छन् भने के छ भन्दाखेरि त्यसपछि चाहिँ सङ्घर्ष सुरु हुन्छ। अहिले किनभने सङ्घर्ष चाहिँ तपाईँको अहिलेका जुन दलहरू छन्, स्पेसली अब केपी ओली, प्रचण्ड, देउबा, माधव नेपाल, उहाँहरू जीवित हुनुहुन्छ, किन उहाँहरूले गणतन्त्र ल्याउनलाई एउटा भूमिका खेल्नुभएको हो र उहाँहरूले चाहिँ राजा सत्तामै हुँदाखेरि पनि एक प्रकारले चाहिँ त्यो एउटा शक्ति छ उहाँहरूसँग, त्यो शक्तिले त्यो शक्ति ढालेको कारणले, तर आज चाहिँ उहाँहरू सत्तामा भएको कारणले गर्दाखेरि राजावादी आन्दोलनसँग त्यति ल्याकत पुग्छ वा पुग्दैन त्यो मैले अहिलेसम्म अलिकति क्यालकुलेट गर्न सकेको छैन र मैले क्यालकुलेट गर्न नसकेको कुरालाई म अहिले अनुमान गर्न सक्दिनँ।
मानिसहरू सडकमा पछि नागरिकले साथ त्यस सङ्घर्षमा गयो, नागरिकले राजापातीको आन्दोलनलाई सहयोग गर्छन् कि गर्दैन तपाईँलाई के लाग्छ?
तर के भने देश सङ्घर्षमा गएको छ। देशमा तपाईँको यो त रिसर्चको डाटाहरू छ, रिसर्चको डाटाहरूमा तपाईँको राजावादीहरू पनि सिग्निफिकेन्ट पोर्सनमा
यो मुलुकमा व्यवस्था परिवर्तन लागि आन्तरिक शक्तिभन्दा पनि बाह्य शक्तिको बल ठुलो रहन्छ।
जनताको लेभलमा या नागरिकको लेभलमा चाहिँ सजिलैसँग चाहिँ एउटा लेभलको पोर्सन चाहिँ तपाईँको राजाको पक्षमा चाहिँ छन् जनता।
बालेन शाहले ज्ञानेन्द्र शाहलाई चिठी काटे, तपाईँलाई ठिक लाग्यो कि बेठिक?
मलाई ठिक लागेन।
बालेन शाहसँग मिल्ने मान्छेलाई ठिक लागेन?
मिलेपछि फेरि सबै कुरा ठिक, बालेन शाहलाई ठिक भनेपछि सबै अनि त्यो सबै कुरा ठिक भनिदिएपछि त भगवान् बनाएको हुन्छ, मान्छे हुन्, त्रुटि हो, त्रुटि हुन्छ होइन।
मिल्नु पर्छ र बालेन शाहलाई आदर्श मान्ने मान्छे तपाईँ पछि तिन कुनेको
र यो ठाउँमा बालेनबाट पनि त्रुटि भयो जस्तो मलाई लाग्छ। अब तर यो भन्दै गर्दाखेरि चाहिँ मैले अब बालेन अहिले सबै कुरा सक्यो त्यसमा भनेको छैन, यो कुरा यो एउटा त्रुटि भयो, त्रुटि मान्छेबाट त्रुटि हुनुको
बालेन शाहको लोकप्रियताको ह्रास आउन थाल्यो। जस्तो कि महानगरमा झडप भयो, महानगरपालिकाभित्रै प्रमुख प्रशासनिक अधिकृत नियुक्तिको विषयमा बालेन परिपक्व नेता भएनन् भनेर बुझेका मान्छेले भन्न थाले।
त्यसको चाहिँ कर्भ हुन्छ। त्यो कर्भ चाहिँ अब यसो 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 तलमा तलमाथि अस्तिसम्म यसो थियो, अलि एउटा हुन्छ, यो चाहिँ यसो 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 हो यो अब यो यसो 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 हुने चाहिँ अन्तिममा मुटुको चाल जस्तो यसो तलमाथि तलमाथि हुने चाहिँ
लोकप्रियताको मापन घट्दो घट्दो घट्दो, मुटुको चाल कि सियरको चाल जस्तो?
जे सबैको जेको चाल प्राकृतिक चाल नै के हुन्छ भन्दा तलमाथि तलमाथि हुन्छ हरेक मान्छेको जिन्दगीमा। अस्तिसम्म उहाँको जिन्दगी माथि माथि गइरहेको थियो, एउटा अलिकति एउटा धक्का लागेर अलिकति भयो, अब अर्धै समय लागिसकेपछि फेरि तलमाथि भइरहेको छ जस्तो लाग्छ।
अहिले चाहिँ
अहिले नै बालेनको बारेमा चाहिँ बालेन सक्यो या बालेन यो भयो भन्ने पर्ने जरुरी चाहिँ छैन। बालेनले गरेको ज्ञानेन्द्र शाहलाई नै चिठी काटेको चाहिँ मलाई पनि चित्त चाहिँ बुझेन। यो चाहिँ अलिकति कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ
आयोजकलाई काट्नु पर्ने ठाउँमा ठ्याक्कै उनले कसलाई काटे?
हो
ज्ञानेन्द्र शाहलाई। तर एक थरी उनका पक्षका मान्छेले के भने भन्दाखेरि बालेनले ठ्याक्कै भित्री चुरो कुरो समातेर चिठी काटे भन्नेहरू पनि छन् फेरि।
यस्तो छ, न्यायिक निर्णय अदालतले निर्णय गर्ने कुरा हो। यसमा अन्तिम राजा ज्ञानेन्द्र शाहको भूमिका थियो वा थिएन भन्ने कुरा चाहिँ अदालतले निर्णय गर्न सक्छ त्यसमा।
तर बालेन शाह धर्म सङ्कटमा फसे भनिरहेछन्।
तर कुरो के हो भने तर उहाँले चाहिँ के भने ब्युरोक्रेटिक प्रोसिजर फलो गर्नुपर्ने हो। ब्युरोक्रेटिक प्रोसिजर भनेको चाहिँ तपाईँको कसले अनुमति मागेको त्यो अनुमति माग्नेलाई उहाँले चिठी काट्ने हो।
दुर्गा
न्यायिक पोलिटिकल डिसिजन भयो त्यो
प्रसाईको अभियानले काठमाडौँको प्रशासनसँग तिनकुनेमा कार्यक्रम गर्छु भनेर अनुमति मागेछ।
हो। त्यही भएर उहाँको अभियानलाई ब्युरोक्रेटिक रूपमा काट्नुपर्ने हो। ज्ञानेन्द्र शाहलाई काट्नु चाहिँ पोलिटिकल डिसिजन भयो र उहाँले मेयरको भूमिकामा खेलेपछि उहाँलाई राजतन्त्र, गणतन्त्र, सङ्घीयता, धर्म केही पनि कुरा भएन, विकासको कुरासँग कानुनको कुरासँग मतलब भएको मान्छेले ब्युरोक्रेटिक डिसिजन लिनु पर्थ्यो।
त्यो पक्कै पनि तिनकुने घटनाको दोषी को? सरकार कि आयोजक राजावादीहरू?
यो पनि तपाईँको के भयो भन्दाखेरि चाहिँ दुईटा फोर्स, एउटा राजावादी फोर्स र तपाईँको राज्य पक्षको फोर्स त्यहाँ राजावादी फोर्स ठुलो देखिन्छ भनेर राज्य पक्षको फोर्स डरायो। त्यो डराइसकेपछि त्यहाँनिरबाट त्यसलाई चाहिँ तितर बितर पार्नको लागि यिनीहरू दृष्टिभ्रम सिर्जना गर्नको लागि राज्यका सबै तमाम संयन्त्रहरू प्रयोग भए। त्यो प्रयोग भइसकेपछि त्यहाँनिरबाट एक प्रकारले चाहिँ उसले चाहिँ इन्डाइरेक्ट वेमा पछाडिबाट त्यहाँनिरबाट खेल खेल्यो। त्यो खेल खेलिसकेपछि उनीहरूको जुन प्लानिङ थियो मास देखाउने र सभ्य कार्यक्रम गर्ने, त्यो प्लानिङ उहाँहरूको फेल भयो। त्यो फेल भइसकेपछि के फेल हुने भइसकेपछि के भयो भन्दाखेरि त्यहाँनिरबाट चाहिँ द्वन्द्वको सिर्जना भयो र त्यो द्वन्द्वको सिर्जना भइसकेपछि जुन परिणाम निस्क्यो त्यो परिणाम चाहिँ न राजावादीले प्लानिङ गरेका थिए न राज्य पक्षले प्लानिङ गरेका थिए। त्यो दुईटा अन्तिममा जुट्दाखेरि चाहिँ एउटा कुरा चाहिँ नयाँ परिणाम आयो र त्यस कारणले गर्दाखेरि त्यो कसैले अपेक्षा नगरेको परिणाम आए जस्तै यो अघि नैको प्रश्न छ।
त्यो खालको दुर्घटना भयो। छानबिन गर्नुपर्छ पर्दैन?
अब राजावादीको आन्दोलनको ओभरअलमा पनि के हुन्छ भन्दाखेरि तपाईँले सोधेको प्रश्नमा पनि ती दुईटा शक्ति जुट्छन्। त्यो दुईटा शक्ति जुटिसकेपछिको आउने परिणाम के हुन्छ त? राज्य पक्षले त्यसलाई राजा पक्षलाई अन्तिममा सजिलैसँग परास्त गर्छ कि राजा पक्षले राज्य पक्षलाई सजिलैसँग परास्त गर्छ कि नयाँ खालको परिणाम आउँछ भन्ने कुराको लागि चाहिँ दुइटै शक्तिको जुन फोर्सको एउटा वेट निकाल्नुपर्छ। त्यो वेट चाहिँ तौल चाहिँ त्यो भेरिएबल्सहरूको अल्जेब्रा भन्ने कुरा अब हामीले ए प्लस बी होल स्क्वायरदेखि लिएर यो सबै कुराहरू पढ्थ्यौँ। यो कुरा कहाँ काम लाग्छ भनेर मान्छेले जेनरली भन्छन्, यो कुरा यस्तोमा काम लाग्छ। यो फर्मुलामा त्यो वेटेज चाहिँ अहिलेसम्म चाहिँ क्यालकुलेट गर्नको लागि चाहिँ कम्तीमा मलाई चाहिँ गाह्रो भएको छ। अझै धेरै सूचनाहरू त्यसमा चाहिन्छ, त्यो सूचनाहरू मसँग आइपुगेको छैन। तर एक प्रकारको द्वन्द्व हुने स्थिति चाहिँ मुलुक त्यसमा चाहिँ पुगेको छ र हामीले जोगाउनुपर्छ त्यसलाई। मुलुकमा अशान्ति हुन दिनु हुँदैन। यदि कुनै एउटा फोर्सको सिग्निफिकेन्ट भनेको एकदमै ठुलै रूपमा कुनै एउटा फोर्सको उपस्थिति भयो भने राजनीति भनेको चाहिँ के हो भन्दाखेरि भेक्टर लगाए जस्तो भनेको फर्मुला लगाए जस्तो एउटा सबैलाई मिलाएर एउटा सम्मिश्रणमा जानुपर्ने स्थिति आउँछ। त्यो सम्मिश्रणमा जानुपर्ने बाध्यता आयो भने सम्मिश्रणमा जानुपर्छ। तर यो नेपालीले नेपालीलाई काटेर मारेर अन्तिममा काहीँ कतै केही हुँदैन, एकअर्कासँग जुधेर हुँदैन
तिनकुने घटनाको छानबिन गर्नुपर्छ पर्दैन?
भन्नुपर्छ त्यो त निश्चित रूपमा हो, पाउँदैन।
त्यो छानबिन गर्नुपर्छ, राज्य उदासीन हुन पाउँदैन। अब कुलमान घिसिङले पार्टी खोल्ने तयारी गर्दैछन् भन्ने चर्चा छ,
यसमा पनि मेरो
त्यसमा तपाईँ के भन्नुहुन्छ? कुलमानले पार्टी खोल्नु हुन्छ कि हुँदैन, या कुलमा राजनीतिमा सक्रिय हुनुपर्छ कि हुनु हुँदैन?
अब
तपाईँलाई के लाग्छ? कुलमानलाई बिदाई गरे
पहिलो कुरा के हो भन्दाखेरि चाहिँ कुलमान घिसिङले पनि यो उहाँलाई पनि विभिन्न प्रकारका आरोपहरू छन् हैन, र ती आरोपहरू यो के छ भन्दाखेरि चाहिँ ती आरोपहरूको सत्यता अर्को कुराहरू मलाई थाहा छैन, आरोपहरूको बारेमा मैले सुनेको छु, हल्ला छ या
आफन्तलाई प्रोजेक्ट दिए, भ्रष्टाचार गरे, कमिसन खाए, आर्थिक अपराध गरेका छन् कुलमानले, छानबिन गर्नुपर्छ भनेर एक थरी मान्छेले भनिरहेछन्।
हो। अब के गर्नुपर्छ भन्दाखेरि चाहिँ यदि कुलमान घिसिङ राजनीतिमा आउने हो भने पहिला सुरुमा पारदर्शिता, त्यसपछि आफू विरुद्धको उजुरीको आह्वान लगायतका यस्ता प्रोसिजरहरू छन्। कुनै दिन उहाँले मलाई भेट्नुभयो या मैले उहाँलाई भेटेँ भने चाहिँ उहाँलाई म यो सुझावहरू पनि दिन्छु र आम जनता सामु पनि म मेरो तर्फबाट उहाँलाई सुझाव के भन्दाखेरि सबभन्दा सुरुमा त्यसका उजुरी आह्वान गर्ने कुराहरू हुन्छन्। आफ्नो सबै सम्पत्ति जन्मेदेखि आजको दिनसम्म कति सम्पत्ति कमाउनु भयो, कसरी कमाउनु भयो, त्यो कुराहरू भन्नुपर्ने हुन्छ हैन। जस्तो मेरो नामको त मेरो त अहिले सबै मम्मी बुबाको नाममा छ, मेरो नाममा सम्पत्ति छैन, मैले कहीँ कतै कमाएको पनि छैन, म भर्खर किन म त भर्खरै सोसाइटीमा आएको मान्छे हो नि त, पढे लेखेर पढे सकाए आएँ होइन, मेरो त केही नो एक्टिभिटिज होइन।
पढ्दै भर्खरै पढिसकेर हजुर कुलमानले सबै हिसाब किताब राज्य के अरे नागरिकलाई बुझाउनुपर्छ।
नागरिकलाई उहाँले पारदर्शी भएर गर्नुपर्छ र त्यसपछिका गतिविधिहरू पनि आर्थिक गतिविधिहरू पारदर्शी हुनुपर्छ। त्यसपछि उहाँले त्यति गर्ने दम राख्नुभयो भने,
पार्टी खोल्दा
अब पार्टीको त्यो दम राख्नुभयो भने त्यहाँनिरबाट अब एकदम निष्पक्ष ढङ्गले सबै तरिकाले अगाडि बढ्न सकिन्छ, त्यो राम्रो पनि हुन्छ समग्र देशको लागि। अब आफूलाई गर्ने अन्तिममा काहीँ कतै कसैले गर्यो भने त अब यो किनभने काङ्ग्रेस एमाले माओवादीलाई सक्छु भनेर आउने मान्छेले काङ्ग्रेस एमाले माओवादीमा भ्रष्टाचारीहरू टन्नै छन्, ती भ्रष्टाचारलाई सक्छु भनेर आउनेले त पहिला त आफू पनि त हुनु पऱ्यो नि त।
कुलमान र बालेन मिलेर पार्टी खोल्दैछन्।
एउटा कुरा तपाईँले एउटा कुरा के बुझ्नु भन्दाखेरि भारतमा पनि धेरै प्रकारका मान्छेहरू थिए जसले चाहिँ तपाईँको भारतीय स्वतन्त्रताको लागि लडे, तर त्यो स्वतन्त्रताको लडाइँ कसकोमा मात्रै सफल भयो भन्दाखेरि गान्धीकोमा। गान्धीको थियो भन्दाखेरि चाहिँ तपाईँको धोती लगाएर हिँड्ने मान्छे थिए, त्यो क्लिन, त्यो क्लिन भयो भने दुश्मनलाई हराउन सकिन्छ, नत्र त उनीहरूले पनि त आक्रमण गरिहाल्छ।
नत्र गाह्रो छ। ठ्याक्कै
अब तपाईँको पनि अन्त्यमा फिसी छ, केही कुरा गोलमाल छ भने त त्यो गोलमाल मानिहाल्छ नि।
अन्तिम भोलि अहिले जसरी रासोपाको छर्रा प्रष्ट भएको छ, भोलि त्यो पक्षको पनि छर्रा प्रष्ट भयो भने त अनि
हो, त्यो कारणले म त अनुभवी भएँ यसमा, म अनुभवी भएको कारणले गर्दाखेरि एकदम क्लियर।
ठ्याक्कै अन्तिममा छु, बालेन शाह र कुलमान मिल्ने कुरा आइरहेछ, मिलेर पार्टी खोल्ने, ठ्याक्कै एक लाइनमा के सुझाव दिनुहुन्छ? चर्चा नै हो, चर्चाकै विषय हो,
एक लाइनमा कुरा चाहिँ के हो भन्दाखेरि जुन मसँग अनुभव छ यसको, त्यो अनुभवको लागि के हो भन्दाखेरि कम्तीमा एकचोटि मलाई तपाईँले त्यो खोल्न लाग्यो भने एकचोटि फोन, मेरो फोन नम्बर छ, मसँग सम्पर्क गर्न सकिहाल्नुहुन्छ।
तपाईँ सुझाव दिन सक्नुहुन्छ।
अब म उहाँहरूलाई मलाई राख्नुपर्छ राख्नु पर्दैन मैले त्यो भनेको होइन, मैले होइन, म तपाईँलाई त्यही भन्दैछु।
प्रस्ताव गरे पनि बस्नुहुन्छ, प्रस्ताव गरे पनि बस्नुहुन्छ।
यो कुरो के हो भन्दाखेरि अघि मैले भनेका कुराहरू, त्यसको पारदर्शिताका कुराहरू, त्यहाँ विधिको शासन लाग्ने कुराहरू होइन, त्यहाँनिरबाट जुन पार्टीको जुन एउटा नैतिक मूल्य मान्यताको राजनीतिलाई चाहिँ कन्टिन्यू गर्ने कुराहरू
क्लिन पत्र आयो भने तपाईँ बालेन र अथवा कुलमाले खोलेको पार्टीमा जान तयार हुनुहुन्छ।
एकदम क्लिन रूपमा चाहिँ क्लिन लेभलमा आयो भने होइन, उहाँनिर होइन, त्यसमा होइन, त्यसमा त तपाईँको जान तयार छैन। त्यसमा के छ भन्दाखेरि अहिले जुन हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी छ, यो पार्टीलाई पनि, किनभने यहाँ पनि त तपाईँको केही व्यक्ति केही पात्रको मात्रै कुरा हो, तर धेरैजना त एउटा लगभग लगभग अहिले पनि मलाई धेरै साथीहरूप्रति मेरो विश्वास छ होइन। मैले त्यो एकजना
राम्रा मान्छेलाई पनि लाने तपाईँको सुझाव छ,
अनि यो राम्रो राम्रो मान्छे चाहिँ मिल्नु पर्यो, यो मिल्नु पर्यो।
लिनुपर्छ। ठ्याक
तीन दलीय सिन्डिकेट जुन छ यो सिन्डिकेटलाई तोड्नु पर्यो।
त्यो अन्त्य
र कुलमान मैले त त्यो मात्रै होइन कि मैले के भनिरहेको छु भन्दाखेरि स्वतन्त्र नागरिक सभा गठन गरौँ। स्वतन्त्र नागरिक सभा भनेको के हो भन्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा भएका हाम्रा केन्द्रीय सदस्य सांसदहरू समेत, त्यसपछि तपाईँको इभन मिलन रन्जुहरू जो एउटा समयमा उहाँहरूले योगदान दिनुभयो वैकल्पिक रूपमा, उहाँहरू समेत, त्यसपछि तपाईँको
सबै पात्रहरूलाई एउटा अभियान खोलेर नि पार्टी बनाऊ,
अन्य पात्रहरू जो एउटा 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 गरेर अनि स्वतन्त्र नागरिक सभा गरौँ। स्वतन्त्र नागरिक सभा गरिसकेपछि यसमा हुन्छ। र यो चाहिँ तपाईँको राजनीतिक दल सम्बन्धीको ऐनको दफा 3 र 4 अनि त्यसपछि 5हरूले पनि यसलाई चाहिँ कसरी गर्ने भन्ने कुराहरू निर्दिष्ट गरेको रहेछ। त्यो कुराहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी खोल्दाखेरि हामीले त्यो कुराहरू पालना गरेनौँ, त्यो पालना भनेको राम्रोसँग गरेनौँ, त्यो राम्रोसँग नगरेको कारणले त्रुटि भयो।
त्यो सबै पालना गरेर, अब पालना गरेर
तपाईँको पहिलो प्रश्न जस्तो लाग्छ, त्यो पहिलो प्रश्नमा जहाँ त्रुटि गरेका थियौँ हाम्रो पार्टीले हामी खोल्दाखेरि, त्यो त्रुटि नगरौँ, सबै मिलाउँ, सबै मिलौँ, सबै मिलेर भिडौँ,
सकिन्छ।
सकिन्छ। त्यो त इजी छ, त्यसमा त सबै मिलेपछि त इजी छ,
ओली देउवा प्रचण्डलाई सकिन्छ,
मिलेपछि त सकिन्छ। अब मिल्दै मिल्दैन नि, यहाँ कसलाई के हुन्छ होइन। अर्को कुरा के भन्दा त्यो जस्तो त्यो मुकुललाई किन ल्याउने भने जस्तै होइन। अब मुकुल ढकालले न भ्रष्टाचार गरेको छ, न घुस खाएको छ, न गुरुप बनाएको छ, इमान्दार छ, मिल्यो भने सकिन्छ।
मिल्यो भने ठ्याक्कै अन्त्यमा छु, मिल्यो भने सकिन्छ। ओली देउवा प्रचण्डलाई साइड लगाउन सकिन्छ।
त्यो भनेले अन्त्यमा बिगारिदिन्छ, मिल्योको बिचमा भने पनि आयो नि त, हो त्यो भने हो सकिन्छ, तर अब त्यही हो बिचमा भने आउँछ, त्यही भएको कारणले बिग्रिन्छ।
मिल्दाखेरि सकिन्छ, मिल्दा सकिन्छ, मिल्दा सकिन्छ, सम्भावना छ।
तर त्यो बिच तर
वैकल्पिक अर्को शक्ति आउने सम्भावना छ,
हो त्यही त्यो बिचमा चाहिँ त्यही भने आएर बिगारिदिन्छ क्या बिचमा, त्यो आउँछ।
त्यो चाहिँ नआओस्।
त्यो मैले मेरो तर्फबाट त होइन कि मलाई त के चाहिएन, अरूबाट छ।
एक लाइनमा तपाईँले बुझ्नु, एक लाइनमा ओली सरकार कस्तो लागिरहेछ?
ओली सरकार जुन रूपमा चाहिँ दुई तिहाई प्रतिनिधि सभाको दुई तिहाई होइन, राष्ट्रिय सभामा त छैन, प्रतिनिधि सभाको दुई तिहाईको जुन बहुमत प्राप्त दुईवटा ठुलो दल मिलेर जति लेभलको चाहिँ पर्फर्मेन्स दिनुपर्ने हो, त्यो पर्फर्मेन्स प्रधानमन्त्री केपी ओलीको आफ्नै सेल्फ इभ्यालुएसनमा उहाँले कति 26-30 कति दिनुभएको छ आफूलाई, म पनि उहाँलाई त्यति नै दिन्छु।
फेल कि पास? ठ्याक्कै समय सक्यो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
हुन्छ, धन्यवाद। हस्, नमस्कार।
आज हामीले विशेष गरी अहिले उठेका राष्ट्रिय स्वतन्त्र पार्टी, राजावादी, गणतन्त्रवादी उप उठेका चर्चित विषय प्रसङ्गमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका निष्कासित महामन्त्री डाक्टर मुकुल ढकाल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।